पढ्छ किताब नेपाली।
सिधै तेह्रथुममा जान्छु। पहिलोपटक यहाँले किताब भन्ने थाहा पाएर कति वर्षको उमेरमा छुनुभयो?
5-6 वर्षमा चाहिँ किताब कमसेकम त्यो आफूले पढ्ने भन्दा पनि आफूभन्दा मास्तिरकाले पढ्ने चाहिँ जुन किताबहरू चित्र भएको किताबहरू चाहिँ हुने गर्थ्यो, तिनीहरू नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
गाउँमा दाइ दिदीहरूले पढ्ने किताबहरू देख्नुभयो।
हो, एकदमै कोर्सको चाहिँ किताबहरू अलिकति चित्रसहित भएको होइन, कसैले ओखल ढेकीमा चाहिँ कुटिराखेको जस्तो होइन, अनि त्यसपछि सार्कीले जुत्ता सिराखेको जस्तो होइन, यस्तो किसिमको चित्र भएको धमिलो धमिलो सम्झना चाहिँ त्यस्तो छ।
स्कुलमा पढ्ने कोर्सको किताब बाहेक अरू पनि किताब हुन्छन् भन्ने दाइले कहिले थाहा पाउनुभएको?
यो चाहिँ मैले अलिकति अब एसएलसीसम्म पढ्दाखेरि अलिकति अर्कै किसिमको चाहिँ वातावरण भयो होइन, त्यो अरू किसिमका किताबहरू चाहिँ त्यस्तो पढिएन। तर जब एसएलसी पास गरेर त्यसपछि त्योभन्दा मास्तिर त्यति बेलामा आइए भनेर चाहिँ भन्ने हुन्थ्यो होइन, यो बिचको जुन ग्याप थियो मेरो अलिकति एक वर्षभन्दा बढी समय ग्याप भयो, त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो बेलामा चाहिँ अरू खालका किताबहरू पढ्ने कोर्स बाहेकका त्यो अवसर मिल्यो।
एसएलसीसम्म कोर्सको बाहेक अरू किताब यहाँले देख्नु पनि भएन खास। स्कुलमा लाइब्रेरी थियो थिएन?
लाइब्रेरी त थियो।
लाइब्रेरी थियो।
मैले पढेको एउटा कस्तो सौभाग्य भनेदेखि मैले पढेको 7सम्म पढेको त्यति बेलामा मिडल स्कुल भनेर भन्थे, पछि निमावि भनेर भन्न थाले। त्यो 7 क्लाससम्मकोमा पनि लाइब्रेरी थियो, पुस्तकालय थियो।
सर्कल थियो।
अहिले हेर्दाखेरि राम्रो किताबहरू चाहिँ त्यहाँ रहेछन्, राम्रो पुस्तकालय रहेछ।
अहिले सम्झिनुहुन्छ ती?
अहिले सम्झिँदा जस्तो तपाईँलाई एउटा सम्झिन्छु, विश्वकथा सङ्ग्रह भनेर भन्ने रहेछ। प्रधान लाइब्रेरीले 1945 सन् कि 1947, म यो दुईटामा चाहिँ भएँ होइन, त्यसमा छापेको रहेछ। त्यो भनेको विश्व कथा सङ्ग्रह भनेको लैनसिंह बाङदेलले अनुवाद गर्नुभएको किताब रहेछ, जुन अहिले पछाडि रत्नबुकले चाहिँ छापेको छ। त्यसमा टोल्स्टोय, चेखव, मोपासा जस्ताका कथाहरू चाहिँ त्यहाँ रहेछन्। त्यो कुरा मैले त्यो प्रणामी मिडल स्कुलको चाहिँ लाइब्रेरीमा देख्न पाएको रहेछु र त्यहाँ भएको हुनाले मैले पढ्न पाएको रहेछु।
पहिलो किताब कोर्सको बाहेकको पढ्नुभएको सम्झना छ दाइलाई? कुन किताब पढ्नुभयो?
मलाई यही विश्व के भन्छ कथा सङ्ग्रह भनेर भने। अब यसमा सबैका सबै बुझिन्छ भनेर भन्ने पनि भएन। मलाई के लाग्यो भने किताब सबै बुझिने एकदम हुनुपर्छ, होइन, त्यो सबै बुझिने नहुँदाखेरि पनि हुने रहेछ। त्यसले तपाईँ हामीलाई अलिकति कुरा बुझियो भनेदेखि अथवा यो त पढ्दिनँ भनेर भन्ने हदसम्मको बुझिएन भनेदेखि त खतम भइहाल्यो होइन, तर आधा बुझियो आधा बुझिएन भनेदेखि पनि त्यसले तपाईँलाई पछाडिका लागि चाहिँ मद्दत गर्दो रहेछ, त्यो नबुझेको कुराले पनि सहयोग गर्दो रहेछ।
हजुरको आफ्टर एसएलसी कलेजको जीवनमा आउँछु म। कलेज पढ्ने समयमा जस्तो आज एउटा प्रतिष्ठित लेखक हुनुहुन्छ, कलेज पढ्ने समयमा म पाठक बन्छु, किताब पढ्छु, साहित्य यो हो अथवा खोज अनुसन्धान यो हो, इतिहास यो हो भन्ने थाहा थियो कि थिएन हजुरलाई? जस्तो आइएको कुरा गर्नुभयो नि अघि हजुरले, त्यहाँबाट सुरु गर्दाखेरि कस्तो थियो त्यति बेलाको माहौल, त्यति बेलाको वातावरण, त्यति बेलाका साथीभाइ, त्यो सर्कल र पठन भन्ने चिज कस्तो हुन्थ्यो त्यति बेला?
अलिकति त्यति बेलाको अब एकदम धेरै पठनलाई के भन्छ वातावरण पुर्याउने खालको त थिएन, तर एउटा राम्रो कुरा के थियो भनेदेखि हामी कोर्समा चाहिँ एकदमै जोड गरेका थियौँ, किनभने यो पास गर्नुपर्छ यहाँ जे छ भनेर भन्ने। त्यसको केही कुराहरूले चाहिँ राम्रै फाइदा दिएको थियो। जस्तै इतिहासको कुरा चिन्तामणि सरले चाहिँ पढाउनुहुन्थ्यो। हामीभन्दा धेरै उमेर पनि खानुभएको थिएन उहाँ, एकदम फ्रेस मास्टर सकेर जानुभएको थियो जस्तो चाहिँ लाग्छ। पछि त उहाँ पत्रकार महासङ्घको अध्यक्ष हुनुभयो झापाको होइन, त्यो सबै गर्दाखेरि पछि त एक किसिमले साथी साथी जस्तो पनि भयो। तर उहाँले यस्तोसँगले इतिहासको कुरा चाहिँ दिमागमा हालिदिनु भएको थियो कि त्यो एउटा राम्रो पक्ष भयो। अर्को एउटा हामीले त्यहाँ अप्सनल लिनका लागि धेरै अप्सनल सब्जेक्टहरू त धेरै थिए, ऐच्छिक विषयहरू, तर हामी कहाँमा कि पोलिटिकल साइन्स कि इकोनोमिक्स यति दुईवटा मात्रै चाहिँ अप्सनल थिए। त्यसकारण हामीले नेपाली अप्सनल अरू क्याम्पसका विद्यार्थीहरूले नेपाली लिने कि नलिने भनेर भन्न पाउँथे, हामीले पाउँदैनथ्यौँ। त्यसकारण हामीले त नेपाली पढ्नै पर्थ्यो, नेपाली साहित्यको इतिहास पढ्नै पर्थ्यो, उपन्यासहरू चाहिँ पढ्नै पर्थ्यो, चपाइएका अनुहारहरू, बसाइँ जस्ता उपन्यासहरू हामीले चाहिँ त्यही बेलामा चाहिँ पढेका हौँ।
त्यति बेला यो त 37-38 सालको कुरा होला।
38 सालको एडमिसन हो, खासमा पढाइ चाहिँ 39 सालदेखि सुरु भयो।
भनेपछि जनमत सङ्ग्रह पछिको एउटा परिवर्तित माहौल पनि थियो। त्यो पनि अलिकति हरेक व्यक्ति हुर्कँदाखेरि देशको परिवेश, राजनीतिक परिवेश यस्ता चिजहरूले प्रभाव पारेकै हुन्छन् होइन। त्यति बेलाको त्यो वातावरणले तपाईँको पठन पाठन, तपाईँका समकालिकदेखि लिएर उनीहरूको पठन पाठन, राजनीतिक वृत्तमा हुने त्यति बेलाका चर्चा परिचर्चा सँगसँगै अब पञ्चायतको अन्तिम चरणको समय थियो एक हिसाबले भन्दाखेरि विभिन्न खालका अलिकति भनौँ न जनचेतना फैलाउने अथवा अर्को शब्दमा भन्दाखेरि क्रान्तिकारी खालका विचारधाराहरूको प्रादुर्भाव भइरहेको एक खालको समय थियो। त्यो खालको समय र माहौललाई लिएर पठनसँग कसरी जोड्न सकिन्छ त्यति बेला?
एउटा त्यो सँगसँगै म मेरो घरको पनि चाहिँ कुरा गर्छु। म झापा झरिसके पछाडि मेरो दाइ पहिले आउनु भएको थियो। उहाँको किताबको एकदम राम्रो कलेक्सन, किनभने उहाँ इतिहासमा पनि मास्टर्स चाहिँ त्यति बेला त ब्याचलर्स सकेर मास्टर्सको तयारी गर्दै हुनुहुन्थ्यो। अनि अर्को चाहिँ पोलिटिकल साइन्समा पनि दुईवटा विषयमा मास्टर्स गर्दाखेरि र उहाँले फेरि प्राइभेट दिने, कलेजमा गएर चाहिँ होइन, प्राइभेट विद्यार्थी, तर उहाँको एकदमै धेरै कुरा चाहिँ पढ्ने, सिलगढी नजिक थियो, त्यहाँबाट उताबाट पाइने चाहिँ किताबहरू, किनभने सिलगढीमा निकै राम्रा किताबहरू चाहिँ पाइन्थे।
होइन,
अर्को इन्डियाको पत्रिकाहरू चाहिँ दिनमान उहाँले रेगुलर चाहिँ पढ्ने, धर्मयुग एकदमै रेगुलर पढ्ने होइन। र इतिहास पढ्दाखेरि त्यो कोर्समा भएकोदेखि बाहेक अरू किताबहरू पनि पढ्ने, जस्तो म सम्झिन्छु बिडी महाजन हो क्यार चाहिँ त्यो भारतको इतिहास, युरोपको इतिहास लेखेको, त्यो त सायद कोर्समा थियो होला, तर त्योदेखि बाहेकका अरू पनि, किनभने अरूले कस्ता लेखेका रहेछन् भनेर भन्ने पनि पढ्ने, त्यसले कोर्सलाई त मद्दत पुगि नै हाल्थ्यो। त्यस कारण मेरो घरको वातावरण हेऱ्यो भनेदेखि पनि यो खालको थियो। अब राजनीतिक वातावरण तपाईँले भने जस्तो अलिकति पञ्चायतलाई जिताइए पनि त्यो बेला अलिकति राजनैतिक माहौल थियो, चेतनाको चाहिँ माहौल थियो। म झापा आएँ, खासमा त काठमाडौँ पढ्न आउन चाहिँ खोजेको थिएँ, तर त्यहाँ बडाबाको छोरा पनि त्यहीँ पढ्ने, काकाको छोरी पनि त्यहीँ पढ्ने, अरू त्योभन्दा अगाडिको पनि पढिराखेको हुनाले गर्दाखेरि म पनि त्यहीँ बसेँ हुन्छ भनेर भने त्यहीँ एडमिसन गरेँ मेची क्याम्पसमा। त्यसपछि अलिकति 5 महिना जस्तो चाहिँ ग्याप हुने भयो। त्यो बेलामा त्यहाँ झापामा कुराकानी हुँदाखेरि एकदम तपाईँले भनेको राजनैतिक चेतना गर्दाखेरि अब झापा, त्यसमाथि सुरुङ्गा कम्युनिस्ट आन्दोलनको चाहिँ गढ नै थियो। त्यहाँ मैले जति मान्छेहरूसँग कुराकानी गरेँ उनीहरू मोदनाथ प्रसिद्धको देवासुर सङ्ग्राम पढ्नका लागि एकदमै इच्छुक, तर त्यो किताब त्यहाँ पाइँदैन थियो। अनि त्यसपछि यो किताब कहाँ कसरी पाइन्छ, अब एकदम धेरैजनाले चाहिँ खोजेको, मेरो सर्कलको, मेरो उमेरका र मभन्दा 2 वर्ष जति अगाडि पढ्नेको उमेरकाले चाहिँ खोजेको पाएँ। त्यसदेखि पछाडि अलिकति टाइम पढाइ नहुने भएपछि म फेरि पहाडै गएर चाहिँ बसेँ। त्यहाँ यसो कुराकानी गर्दाखेरि त्यहाँ मैले देवासुर सङ्ग्राम भेटेँ पहाडमा, तेह्रथुममा।
पहाडमा।
डिबी चौहान हामीलाई पनि पढाउनु भएको डिबी सर हुनुहुन्थ्यो, उहाँसँग रहेछ। त्यसपछि मैले के सोचेँ भनेदेखि यो किताब त म सारेर लान्छु, किनभने त्यहाँ झापामा यत्रो विघ्न चाहिँ माग छ कि भनेर मैले यसरी चट्ट कलर सलर पनि पारेर होइन देवासुर सङ्ग्राम भनेर चाहिँ यसरी यो पुरा किताब,
यो अक्षर, यो किताब चाहिँ आइए पढ्नलाई मेची क्याम्पसमा भर्ना भएको एसएलसी पास विद्यार्थीले सारेको हो यो
हो, यो मेरा अक्षर हुन्। के भन्छ ऊ चाहिँ खत्तम रहेछ, के भन्छ हिज्जे चाहिँ होइन, जस्तो देवासुरमा बमा मैले चाहिँ ब काटिदिएको रहेछु होइन, यो यता त ठिकै छ, ऐतिहासिकमा ती पनि दीर्घ लेखेको छु, सी पनि इक प्रत्यय पनि रसो हुन्छ भन्ने पनि रहेन रहेछ, तर यो मैले चाहिँ यसरी गरेको छु र यसको प्रतिलिपि चाहिँ 1 भनेर यहाँ गरेको छु।
वर्णविन्यास।
पौष 27 2038 मैले यो सार्न चाहिँ सुरु गरेको रहेछु होइन। यसका लागि मैले एउटा, दुईवटा, तिनवटा, छवटा के भन्छ यस्तो कपीमा जुन पाइन्थे होइन, यो छापिएको रहेछ चाहिँ गोरखपुरमा छापिएर धरानसम्म गाडीमा आएर त्यसपछि मान्छेको पिठ्यौँमा बोकेर 5 दिन पिठ्यौँमा बोकिएर तेह्रथुम आठराई पुगेको चिजमा चाहिँ मैले सारेछु। र यो सार्दै अन्तिमको मिति हेर्दाखेरि मलाई के अहिले के सम्झना भयो भने एउटा डेट सेट राख्ने चलन त त्यति बेला अलि के भन्छ सचेत रूपले गरेछु कि भनेर 2038 मकर सङ्क्रान्ति अथवा 27 गते पुस 27 गते सार्न सुरु गरेँ, 27, 28, 29, 1 भनेपछि 4 दिनमा मैले यो सारा किताब सारेछु। र यो किताब ल्याएर चाहिँ पछि झापा अब पढाइ सुरु हुन्छ भनेपछि चाहिँ झापामा ल्याएर चाहिँ दिएँ। त्यहाँ अति धेरै मान्छेले चाहिँ पढ्नु भएछ। मैले त यो चाहिँ बिर्सिसकेको थिएँ। मेरो फुपूको छोरी दिदीसँग चाहिँ रहेछ 1.5 वर्ष अगाडि तैँले सारेको चाहिँ किताब मसँग छ, त्यो दिन्छु भनेर चाहिँ भन्नुभयो। यसको हालत तपाईँहरूले देखिहाल्नुभयो होला। अर्थात् किताबको क्रेज, यस्तो किसिमको क्रेज र अलिकति राजनैतिक रूपले पनि सचेत खालका, किनभने देवासुर सङ्ग्राम त अब मदननाथ प्रसादको होइन, त्यति बेला मदननाथ प्रसादका किताब पढेर धेरै मान्छे चाहिँ कम्युनिस्ट भएका छन् होइन। यो सबै किसिमको गर्दाखेरि किनभने उहाँले जनवादी साहित्यको सेवामा जीवन अर्पेका साथी हृदय चन्द्रसिंह प्रधान र गोकुल चन्द्र जोशीको सम्झनामा भनेर भन्ने यस्तो किसिमको छ। यसरी पढाइप्रतिको चाहिँ क्रेज र त्यसलाई मैले मेरो तर्फबाट पनि गर्ने पढाउनका लागि चाहिँ मान्छेलाई होइन, एउटा किताब छ जसको एक प्रति तेह्रथुमको आठराईमा छ, झापामा यसको ठुलो चाहिँ माग छ, यो 2030 सालमा छापिएको रहेछ, 8 वर्षमा फेरि पुनर्मुद्रण भएको छैन भनेर मैले सारेर यसरी 4 दिन लगाएर पुरा सारेर लालटिनको उज्यालो समेतमा सारेर चाहिँ ल्याएको रहेछु। भनेपछि अलिकति पढ्नुपर्छ भनेर भन्ने र यति काम गर्दाखेरि अप्ठ्यारो नमान्ने, यो काम त सजिलै हुन्छ नि त भन्ने यो पढाइप्रतिको लगाव मैले चाहिँ यतिको अहिले सम्झेर हेर्दाखेरि भनेको
देवासुर सङ्ग्रामबाट तपाईँको यसको पृष्ठभूमिको सुरुवात भयो भन्दा त्यति धेरै फरक परेन।
हो, किनभने 43 वर्ष पछाडि आउँदाखेरि पनि मलाई चाहिँ रोमाञ्चित गराउने रहेछ त्यसले।
यही भोकले हो तपाईँलाई काठमाडौँसम्मको यात्रा, पढाइको कुरा, त्यो सँगसँगै शुभकामना पब्लिकेसन प्रालीको प्रोपाइटर बनायो।
त्यो त्यस्तो विघ्न सचेत रूपमा त भन्दिनँ म, किनभनेदेखि मैले जुन जागिर चाहिँ गरेँ त्यहाँ भक्तपुरमा पढाएँ, त्यो पढाउनमा मलाई एकदम रुचि भएको भएदेखि, मलाई मन परेको भएदेखि म त्यही पढाएरै बस्थेँ होला। बालकोट प्राइमरी स्कुलमा चाहिँ पढाउँथेँ म, क्लास 3 कि 4 को चाहिँ के भन्छ क्लास टिचर थिएँ। पछि हाम्रो त्यो सेसन सकिँदा, त्यति बेला मङ्सिरमा सकिन्थ्यो, सकिँदाखेरि मेरो क्लासको विद्यार्थी राखेर आफू पछाडि उभिएर फोटो खिचेको रहेछु क्या। तर त्यो पढाइमा म भिजिनँ होइन। सञ्चय कोषमा जागिर दिएर थिएँ त्यति बेला आइए पास गरेको मान्छेले 5औँ तहको चाहिँ गर्न पाउँथ्यो। लिखितमा त पास गरेँ तर मौखिकमा पास गरिनँ। त्यसपछि के गर्ने भन्दा अलिक स्वतन्त्र खालको र आफ्नो अलिकति आफूलाई रुचि भएको विषयसँग सम्बन्धित हुनाले पत्र पत्रिका चाहिँ केन्द्र खोलेँ। त्यसपछि गर्दै जाँदाखेरि यो किताब यसरी गरेको, यसरी छापेको, यो किताबको कभर अहिले मैले भेट्न सकिनँ, त्यो काहीँ कतै चाहिँ यसरी खुम्चिएर चाहिँ बसेको होला। त्यसको बाहिर मैले लेखेको रहेछु, निजी प्रयोजनका लागि एक प्रति तेह्रथुम आठराईमा प्रकाशित भनेर भन्ने लेखेको रहेछु क्या मैले होइन। एक प्रति जसरी अरूले चाहिँ गर्छन् नि होइन, त्यो एउटा किताबमा हुने जस्तो गरेको रहेछु। यसको 8.5 वर्ष जतिमा मैले मदननाथ प्रसादको रियल किताब हिन्दू धर्म र नारी 2047 साल भदौमा 5000 कपी चाहिँ छापेछु शुभकामना प्रकाशनबाट।
2047 साल भदौमा।
47 सालमा भदौमा 5000 कपी। त्यो बेला मैले 4वटा किताब चाहिँ छापेको रहेछु। त्यसमध्ये एउटा चाहिँ यो पनि हो, वर्तमान प्रजातान्त्रिक आन्दोलनको सन्दर्भमा भन्ने सिपी मैनालीको। सिपी मैनाली चाहिँ भूमिगतै हुनुहुन्थ्यो, किनभने उहाँको मुद्दा चाहिँ फिर्ता लिएको थिएन। उहाँको त्यति बेलामा बनारसबाट चाहिँ भर्खर भर्खर निस्केको थियो 2047 साल भाद्रमा। यो उहाँले विभिन्न समयमा भूमिगत नाममा लेखेको चाहिँ आर्टिकलहरूको कलेक्सन थियो। त्यसको 300-400 कपी मैले काठमाडौँ ल्याएर चाहिँ बेचेँ। त्यसको माग आइसके पछाडि मैले द्वितीय संस्करण 5000 कपी छापेको रहेछु। शुभकामना प्रकाशन ख 2/155 दिल्ली बजार काठमाडौँ, विक्रम सम्वत 2047 साल नोभेम्बर 1990 इस्वी सन्, मूल्यहरू 18 भनेर चाहिँ यसरी गरेको चाहिँ रहेछु। यो पनि छापेँ। यो सिरिजमा मैले 4वटा किताब छापेको थिएँ। त्यसमध्ये पहिलो छापेकोमा चाहिँ मन्जुलको यात्रा संस्मरण जाने होइन दाइ हालापोट भनेर भन्ने रहेछ।
यो पनि 2000 कपी 2047 साल भदौमै छापेको रहेछु। यो किताब चाहिँ अलि अलि त्यति गएन। त्यति बेला मन्जुलका विरुद्ध आफ्नै साथीहरूले चाहिँ एउटा एक किसिमको चाहिँ क्याम्पेन अभियान चलाउनु भएको थियो, त्यसले गर्दा यो चाहिँ त्यत्तिको धेरै भएन। तर यी अरू सबै किताब 5-5 हजार कपी
त्यति बेला
6 महिनामा सबै सकिए। एउटा किताब म सम्झिन्छु, यहाँ अहिले मसँग त्यसको चाहिँ एक कपी पनि रहेन रहेछ, राधाकृष्ण मैनालीको लुटिएका दुई थुङ्गा फुल भनेर भन्ने। नेपाली काङ्ग्रेसका नेताहरू जो जेल परेका थिए, जसलाई मृत्युदण्ड दिइएको थियो र उनीहरूलाई जेलभित्रको पनि जेल गोल घरमा राखिएको थियो, राधाकृष्ण मैनालीलाई पनि गोल घरमा राखिएको थियो। उहाँ त्यहाँबाट उहाँहरूलाई मृत्युदण्ड दिनलाई लगिएको चाहिँ जुन थियो, राजाको सवारीमा लगेको भनेर, तर दिन चाहिँ मृत्युदण्ड दिन चाहिँ लगिएको थियो। यज्ञराज थापा र भीमनारायण श्रेष्ठ उहाँहरूलाई अन्तिम विदाई गर्ने, जेलबाट चाहिँ विदाई गर्ने मान्छे उहाँले चाहिँ लेख्नु भएको। उहाँको लेखाइ पनि एकदम राम्रो। उहाँले भैरवा जेलमा बस्दाखेरि त्यो संस्मरण लेख्नुभएछ। सायद घनश्याम भूषालले दिएको, उहाँलाई उपहार दिएको नोटमा चाहिँ लेख्नु भएको हो त्यो। त्यसलाई मैले हातले सारेर, किनभने त्यो नोट मैले बिग्रियोस् भन्ने चाहिँ ठानिनँ। त्यति बेलामा कम्पोज गर्ने कम्प्युटरमा हुँदैन थियो, लेटर प्रेसमा कम्पोज गर्दा त्यो मसीले गर्दाखेरि त्यो पाना पल्टाउँदा बिग्रिन्छ भनेर त्यसको मैले सबै सारेर चाहिँ गरेर दिएको थिएँ। त्यो किताब पनि गजबको चाहिँ किताब थियो। यसरी म प्रकाशनको क्षेत्रमा आएँ। 4वटा प्रकाशन गरेपछि यो मेरो क्षेत्र होइन, यहाँ मैले बस्नु हुँदैन भनेर चाहिँ गरेँ।
अलिकति यो प्रकाशनको गहिराइमा गएँ दाइ। हुन त म अहिले अब त्यही क्षेत्रमा छु, किताब प्रकाशन गरिरहेको छु, मैले एक दशकभन्दा लामो समय बिताइसकेँ। अहिलेको परिवेशमा हुने यसका पृष्ठभूमिका दुःख कष्टहरूदेखि लिएर सबै कुराहरू छन्। त्यति बेला कस्तो थियो, हुन्थ्यो के? तपाईँ त्यसरी प्रकाशक भएर आउनु त भयो, तर त्यसलाई निरन्तरता दिनु भएन। यसको पृष्ठभूमि चाहिँ के छ, अलिकति खोतलौँ यसलाई।
मैले यो किताबहरू छाप्दाखेरि अब पहिलो किताब यो मुन्दनाथ प्रसादको चाहिँ गरेँ, यसले मलाई गरेन, तर त्यो लेखकको कमजोरी होइन, त्यो त्यति बेलाको माहौल र त्यति बेलाको राजनैतिक माहौल थियो। त्यसकारण यो नबिकेकोमा मलाई केही उ भएन। यसको 95% कपीहरू चाहिँ मैले डेरा सर्दाखेरि ठाउँ ठाउँ सर्दै सर्दै गएँ, त्यहाँ मुसाले काटो भिजो कुहियो गरेर पछि चाहिँ मैले के भन्छ त्यसलाई अब एक किसिमले भन्दा किलोमा जोखेर चाहिँ गर्नु पर्यो। त्यसैले यो किताब अहिले पनि नयाँ नयाँ जस्तो छ, मान्छेले पढ्न पाएका छैनन्। यसको कुरा बेग्लै भयो। यसको 2000 चाहिँ ले मलाई त्यत्रो चाहिँ घाटा पारेन, किनभने त्योभन्दा पछाडिका किताब मैले 3टा लगालग किताब 5000 कपी चाहिँ छापेँ। 2047 सालको मान्छेको चाहिँ पढ्ने बानी, त्यति बेलाको साक्षरता, त्यति बेलाको यातायातको चाहिँ हो कहाँ कहाँ पुर्याउन सक्ने भन्ने डिस्ट्रिब्युसन सिस्टम, यो सबैले गर्दाखेरि पनि मलाई के लाग्यो भनेदेखि म एकदमै सफल प्रकाशक, किनभने 5-5 हजार कपीको 6 महिनामा मसँग एक कपी पनि चाहिँ बाँकी थिएन। यो किसिमले त गजब भयो। सम्पादकको रूपमा मैले जुन किताबहरू चाहिँ हाम्रो फ्यामिलीले जुन किताबहरू छानेको थियो, यो मेरो फ्यामिली बिजनेस थियो, मेरो दाइ हुनुहुन्थ्यो, उहाँ संलग्न हुनुहुन्थ्यो, अलिकति उहाँ कर्मचारी पनि हुनुहुन्थ्यो, मेरो भाइहरू पनि चाहिँ संलग्न हुनुहुन्थ्यो, मेरो दिदीबहिनीहरू पनि सबै लागेर यो हाम्रो फ्यामिली भात खाने मेलो पनि थियो। त्यो यसरी चाहिँ हामीले गरेको। तर अर्को किसिमले म असफल के भएँ भन्दाखेरि त्यो पैसा जुन बाटोबाट किताब ग्राहकको हातमा पुग्यो त्यही बाटोबाट जसलाई जसलाई जति जति कमिसन तोकिएको छ त्यो कमिसन कटाएर बाँकी पैसा मेरोमा आउनु पर्थ्यो। तर त्यो पैसा अब काठमाडौँको अब रत्न पुस्तकमा उ गरेको कुरा मासिने कुरा भएन, त्यो आयो। त्यस्तै गरी अरू केही साथीहरू थिए, पैरवी थिए, पाथिभरा थिए होइन, यहाँबाट मैले साथीहरूबाट चाहिँ लिएँ। अर्को मैले त्यहाँबाट क्यासै नलिँदा पनि हुन्थ्यो, मैले उहाँहरूले छापेका किताब ल्याएर बेच्दाखेरि पनि असुल भयो। तर काठमाडौँको बाहिर गएको किताबको पैसा फर्केर आएन। किताब चाहिँ बिक्यो, 5000 कपी एकदम राम्रोसँगले 6 महिनामा जानु भनेको चाहिँ सफलता हो। तर प्रकाशकका हातमा चाहिँ फेरि अर्को किताब छाप्ने पैसा भएन। त्यसकारण म कस्तो खालको असफल सफलता हात परेछ मेरो हातमा होइन, किनभने त्यो बिकेर बिक्नु मात्रै त एउटा कुरा होला होइन, तर पैसा पनि त आउनु पऱ्यो नि त त्योबाट, यदि व्यवसाय नै गर्ने हो भनेदेखि। त्यसपछि मलाई के लाग्यो भने यस्तो काम गरेर हुँदैन। त्यसको साथसाथै म पत्रकारितामा पनि त्यति बेला त अब जमिसकेकी थिएँ। त्यो किसिमले गर्दाखेरि यो काम व्यापार गर्ने काम चाहिँ मेरो बुताबाट नहुने रहेछ। म ज्ञानलाई म चिन्न चाहिँ सक्ने रहेछु, किताब कस्तो राम्रो हुन्छ चिन्न सक्ने रहेछु, 5-5 हजार कपी चाहिँ चिन्ने, मार्केट के रहेछ त्यो पनि एक किसिमले बुझ्न सक्ने रहेछु, तर वितरण प्रणाली मेरो बसमा छैन। यति भनेर मैले यहाँबाट चाहिँ चटक्कै छोडिदिएको।
अनि त्यो लगानी
अब लगानी गयो, मेरो थियो, अर्को आरके मैनालीको भाइ चैतन्य मैनाली हुनुहुन्थ्यो, उहाँहरूको पनि लगानी गयो।
अनि त्यसपछि जीवनमा कहिल्यै फेरि प्रकाशक बन्छु अथवा किताब प्रकाशन गर्छु भन्ने त्यो सोच आयो कि आएन तपाईँमा?
अह, त्यसपछि केही गरेर आएन। तर म प्रकाशनमा चाहिँ संलग्न भइरहेँ। कसरी भएँ भन्दाखेरि म नेपाल वातावरण पत्रकार समूहमा चाहिँ जोडिन त्यति बेलै चाहिँ जोडिसकेको थिएँ। त्यहाँबाट वातावरणको क्षेत्रमा केही काम गर्नका लागि चाहिँ राम्रा किताबहरू लेख्ने र त्यसलाई छाप्ने भन्ने थियो। त्यसमध्येको एउटा चाहिँ वातावरण पत्रकारिता, वातावरण पत्रकारहरूको एसियाली समूह भन्ने थियो। त्यसले वातावरण पत्रकारिता कसरी गर्ने भनेर भन्ने राम्रो किताब अङ्ग्रेजीमा छापेको थियो। त्यसलाई नेपालीमा अनुवाद गराएर त्यो वातावरण पत्रकार समूहले चाहिँ गरेको छापेको थियो। त्यसमा अनुवाद विनय कसजुले गर्नुभएको थियो, त्यसको सम्पादन मैले गरेको रहेछु र सम्पादन गरिसक्दाखेरि त्यो छाप्ने बेलामा गर्दाखेरि म त्यसको कार्यकारी निर्देशक चाहिँ हुन पुगेँ वातावरण पत्रकार समूहको। त्यसले गर्दा मैले प्रेस हेर्ने, प्रेसमा जाने, त्यसपछि छाप्ने, यो सबै खालका काममा चाहिँ लागिरहनु पर्यो। तर त्यसमा एउटा सजिलो के थियो भने यसमा पैसा फर्केर नआउँदा हुन्थ्यो, किनभने यो अनुदानबाट चाहिँ हुने हुन्थ्यो। राम्रा किताब छान्ने र पाठकसम्म पुग्ने मात्रै गर्दाखेरि हुन्थ्यो। यो पैसासँग चाहिँ नजोडिने किताब प्रकाशनसँग चाहिँ म जोडिराखेँ, त्यसमा त इन्जोय पनि गरेँ।
तपाईँको पुस्तकप्रतिको मोहभङ्ग भएन प्रकाशकबाट अर्को खालको पेसामा व्यवसायमा जाँदा पनि?
त्यो मेरो पुस्तकप्रतिको मोह भङ्ग भएको होइन। अगाडि पनि पैसासँगको चाहिँ म पुस्तक बेचेर पैसा ल्याउन सक्छु भन्ने त्यो मेरो क्षमता, अरूले सक्दैनन् भने होइन, म चाहिँ त्यसका लागि लायक छैन भनेर चाहिँ मैले छोडेको हुँ। तर ज्ञानसँग, पुस्तकसँग, यो कुरासँग त म अटुट रूपले नै लागेको थिएँ।
दाइ, नेपाल वातावरण पत्रकार समूहको कुरा आइ नै हाल्यो। नेफेजमा तपाईँले काम गर्दाखेरि समकालिक काम गर्ने साथीहरूदेखि लिएर त्यो वातावरण, पठनको कुरा मुख्य कुरा, म साहित्यमै जोडिन्छु अलिकति बढी, अरू पठन आफ्नो ठाउँमा छ, खोज अनुसन्धानदेखि लिएर साहित्यको पठनको कुरा तपाईँको सर्कल माहौल कस्तो हुन्थ्यो त्यति बेला?
एकदम गजब। तीर्थ कोइराला उहाँ पत्रकार नभएको भएदेखि राम्रो कवि हुने, राम्रो हाँस्य व्यङ्ग्यकार। पञ्चायतकालमा उहाँले चाहिँ त्यो एकाडेमीमा हुने जुन हुन्थ्यो नि, त्यसमा उहाँले भाग लिएर पैसा पनि कमाउनुहुन्थ्यो। गोपाल गुरागाईँजी, यो म यी दुईजना साथीहरूलाई पत्रकारिताले बिगारो भनेर भन्छु, किनभने उहाँ त नामी, त्यो कला मेरोमा भएको भएदेखि त ए म त के गर्थेँ होला भनेर भन्ने लाग्छ। त्यो त्यस्तो किसिमको माहौल, साहित्यिक माहौल होइन। गोपालजीको उहाँहरू साथीहरूको सङ्गत पनि श्यामलसँग, त्यसपछि के भन्छ हाम्रो नारायण ढकालसँग र उहाँहरूको टिम चाहिँ जुन थियो एकदम साहित्यकारहरूको, त्यो टिमसँग चाहिँ हुने गर्थ्यो। त्यस कारणले गर्दाखेरि त्यसको असर हामीमा पनि पर्ने गर्थ्यो। हामीलाई किन साहित्य चाहिँ अलिकति बुझ्नु जरुरी थियो भने वातावरण पत्रकारिता अलिकति निरस पत्रकारितामा एकदम टेक्निकल कुरा पनि भयो होइन, सामाजिक पाटो पनि हुन्छ, तर अलि बढी त कहाँ चाहिँ मेन सेन्ट्रल थ्रस्ट कहाँ अनि कहाँ पहिरो जान्छ, यो कसरी बनेको छ भन्ने कुरातिर जाँदा त्यसलाई रसिलो पारेर लेख्नका लागि पनि हामीलाई त्यो वातावरण चाहिँ चाहिएको हुन्थ्यो। त्यस कारणले गर्दाखेरि हामीले त्यतातिरको कुरा पनि के भन्छ पढ्नुपर्छ भनेर भन्ने थियो। त्यो वातावरण पत्रकारिता भन्ने जुन पुस्तक थियो त्यसमा चाहिँ कसरी लेख्ने भनेर भन्दाखेरि अलिकति साहित्यका तरिकाहरू पनि गरिएको थियो। तुलना गरेर चाहिँ लेख्नुपर्छ है। तपाईँले कुनै नयाँ कुरा भन्न लाग्नुभयो भने त्यो पाठकले कसरी के कुरा चाहिँ बुझेका छन् त्योसँग तुलना गरेर लेखिदिनुपर्छ भनेर भन्ने थियो, जुन साहित्यको चाहिँ एउटा महत्त्वपूर्ण पाठ हो। त्यस कारणले हामीले त्यो त छोड्ने कुरै भएन। अब मेरो भन्नुहुन्छ भनेदेखि मैले जब यो पत्र पत्रिका चाहिँ खोलेँ त्यसमा सधैँभरि त बिक्री त एकदम हुँदैन थियो नि त। बिक्री हुने भनेको थोरै समयमा हो, बिहान बेलुका यस्तो जस्तो बेलामा चाहिँ हो। बाँकी समय त के गर्ने? मेरो पसलमा किताब थियो, राम्रा राम्रा साहित्यका किताबहरू थिए, त्यो किताब पढेँ, नेपाली किताब पढेँ, नेपालदेखि बाहिरका पनि किताबहरू चाहिँ पढेँ, पत्र पत्रिका पढेँ। मेरोमा टाइम आउँथ्यो, न्युजविक आउँथ्यो, ग्राहकको कपी आउँथ्यो, त्यो हामी एक्स्ट्रा कपी ल्याएर चाहिँ गर्न सक्दैनथ्यौँ, किनभने एउटा कपी बिकेन भनेदेखि धेरै घाटा हुन्थ्यो होइन। तर त्यो ग्राहकको पनि त हामी पढ्थ्यौँ नि त, कति बुझ्यौँ कति बुझेनौँ त्यो बेग्लै कुरा। इन्डियाका 101 पत्रिकाहरू हिन्दी र अङ्ग्रेजीका चाहिँ आउँथे होइन, त्यो हामीले पढ्यौँ। म सम्झिन्छु अहिले इन्डिया टुडे आउँथ्यो, आउटलुक त थिएन होइन, के भन्छ तल इन्डियाको तल्लो भागबाट निस्किने के भन्छ फ्रन्ट लाइन जस्तो पत्रिकाहरू चाहिँ आउने गर्थे। तिनमा केही न केही साहित्य कुराहरू पनि हुन्थे, धर्मयुग आउँथ्यो, दिनमान आउँथ्यो होइन, यस्ता खालका पत्रिकाहरू, नवनीत आउँथ्यो होइन। यसरी त्यो मलाई हाम्रो छेउको साहित्यसँग पनि त्यसले चाहिँ मलाई नजिक राखिराखेको थियो। यस्तै बेलामा मलाई के भयो भनेदेखि म एमए पढ्नलाई त एडमिसन त गरेको थिएँ, तर यो नेपाल र इन्डियाको बिचमा जुन अलिकति खटपट भएपछि इन्डियाले ब्लकेट गर्यो, त्यसपछि काठमाडौँमा अब बस्नै नसकिने जस्तो चाहिँ अवस्था भयो, किनभने तेल सेल सबै नै चाहिँ बन्द गरिदियो, युनिभर्सिटी बन्द भए। म त्यति बेला चाहिँ के भन्छ युनिभर्सिटीमा इकोनोमिक्समा एमए पढिराखेको थिएँ। हामीले इन्टरनल एसेसमेन्ट पनि दिएर हामी अन्तिम परीक्षाको चाहिँ तयारीमा थियौँ, तर कलेज बन्द भए। कलेज बन्द भएपछि अब चाहिँ सिद्धियो, के गर्ने त होइन, युनिभर्सिटी नै बन्द गरिदियो। त्यसपछि आन्दोलन भयो, यतातिर गर्दाखेरि पढाइ छुट्यो भनेपछि मैले के गर्ने भन्दाखेरि अलिकति यताउता फर्क्यौँ न त भनेर त्यति बेला मैले ब्याचलर्समा चाहिँ एउटा पेपर पनि दिन पाइन्थ्यो, इङ्ग्लिस लिट्रेचर चाहिँ दिन गरेँ, प्राइभेट पढेँ। अब त्यसका लागि मैले त अङ्ग्रेजी साहित्यसँग त अलिकति राम्रैसँगले बुझ्नु पऱ्यो नि त। त्यो किसिमले गरेर मैले अमेरिकन लाइब्रेरीतिर अथवा अन्त जहाँ जहाँ जे जे भेटिन्छ इङ्ग्लिस लिट्रेचरमा पनि अलिकति चाहिँ कोसिस गरेँ। त्यसले गर्दाखेरि मलाई अर्नेस्ट हेमिङवेको फेयरवेल टु आर्म्स जस्ता किताबहरू चाहिँ पढ्न मात्रै होइन कि त्यसलाई राम्रोसँग बुझ्न लगायो। र मैले त्यो जाँच दिनुको मतलब चाहिँ मलाई पास हुनु थिएन, किनभने डिग्री त अलरेडी मसँग छँदै थियो। मलाई त त्यो कतिको के भन्छ आफूले बुझ्ने कोसिस गर्नु हो, र त्यो ज्ञान एक किसिमले टेस्ट पनि त हुन्छ नि त, तैँले चाहिँ यति बुझेको रहेछ है भनेर भन्ने पनि हुन्छ।
ज्ञान लिनका निम्ति
त्यस्तै गरी एउटा पेपर लिङ्ग्विस्टिक थियो होइन, इङ्ग्लिस स्टडिज सिरिज 1 भन्ने त हामीले अलिकति अगाडि नै पढिरहेको थियौँ कम्पलसरी इङ्ग्लिसमै, तर त्यसमा चाहिँ 4 हो कि 8 हो पनि टिकले पढ्ने पनि चाहिँ त्यो पनि पढेँ। गर्दाखेरि त्यसले मलाई अलिकति साहित्य के हो अरू के हो भनेर भन्ने कुरा चाहिँ भएको थियो। र अलिअलि मैले हेर्छु त्यो इन्डियाबाट आएका पत्रिकाहरूमा एउटा के थियो भने त्यति बेलामा इन्डिया टुडे भने जस्तै त्यो सायद टाइम्स अफ इन्डिया ग्रुपले होला, साइन्स टुडे भनेर भन्ने पनि थियो क्या। साइन्सको बारेमा एकदमै सामान्यभन्दा सामान्य मान्छेलाई बुझ्ने गरी लेख्ने, त्योभन्दा साहित्य नभइकन त हुँदैन रहेछ होइन। ल टुडे भनेर भन्ने पनि थियो, राम जेठमलानी एकदमै चर्चित चाहिँ वकिल जस्ता मान्छेले चाहिँ लेख्ने गर्थे। म एउटा दुईवटा कुरा चाहिँ सम्झिन्छु राम जेठमलानीले त्यति बेला गर्नुभएको तर्कहरू चाहिँ, राइट टु लाइफ ग्यारेन्टेड छ, मान्छेको बाँच्ने अधिकार ग्यारेन्टेड छ भने राइट टु डाई पनि ग्यारेन्टेड हुनुपर्छ भनेर उहाँले भन्नुभयो कि होइन, आत्महत्या गर्ने अधिकार पनि हुनुपर्छ भनेर भन्नुभयो। त्यो कुरासँग म त्यत्रो सहमत त भइनँ, तर उहाँको तर्क गर्ने तरिका, लेख्ने तरिका अथवा अक्षर र अक्षर मार्फत चाहिँ अभिव्यक्त गर्ने कुरासँग चाहिँ राम्रैसँगले परिचित भएको रहेछु
त्यति बेलाको त्यो समय।
र अर्को मैले गर्दाखेरि मैले जुन हामीलाई जुन कम्पलसरी सब्जेक्टहरू पनि पढाइन्थ्यो त्यसमा एकदमै राम्रो गरेको रहेछ भनेर भन्ने पनि मलाई किन लाग्छ भने यो अगाडि पनि छैन पछाडि पनि छैन होइन, यो the English we use भनेर भन्ने हो। हाम्रो त्रिभुवन युनिभर्सिटीले पनि यो भित्रका चाहिँ पढाउँथ्यो होइन। मैले यो गर्दाखेरि मलाई त अङ्ग्रेजी पनि अलिकति राम्रो बनाउनु पर्ने थियो, त्यो किसिमले मैले जति प्रेसक्राइब गरेको थिएँ ती त पढि नै हालेँ, प्रेसक्राइब नगरेको कुरा पनि यहाँ भएको चाहिँ सबै पढेको रहेछु। यो प्रति मलाई चाहिँ रुचि जागेको रहेछ यो किसिमले।
त्यसरी यहाँले अङ्ग्रेजी भाषा सँगसँगै साहित्यप्रतिको आफ्नो एउटा मोह भनौँ न, त्यसलाई पनि ज्ञानको रूपमा सदुपयोग गर्नुभयो त्यो समयमा एक हिसाबले हेर्दाखेरि।
ओ खासमा अङ्ग्रेजी मैले पढेको चाहिँ मेरो भाषा बनाउनलाई। मैले अघि पनि भने म प्रणामी मिडल स्कुलमा पढेको, त्यहाँ अङ्ग्रेजी विषय नेपाली माध्यममा पढेको। एसएलसी मैले कसरी पास गरेँ, अब क्वेसन सोइसन रटेर गर्दाखेरि चाहिँ हुन्थ्यो। मेची क्याम्पसमा आएर पहिलो वर्षको इन्टरनल एसेसमेन्ट चाहिँ जुन भयो 20 मार्क्सको चाहिँ हामीलाई टिचरले क्वेसन दिन्थे, त्यसमा लेखेर चाहिँ गर्नुपर्ने हुन्थ्यो। अङ्ग्रेजी पढाउने इन्डियन सर हुनुहुन्थ्यो, उहाँको नाम कसै कोही विद्यार्थीले जान्दैनथे, पाइलट भनेर भन्थे, किनभने उहाँको लुगा माथि सेतो सर्ट लगाउने, तल कालो प्यान्ट लगाउने। त्यति बेला त खरीले उसमा चाहिँ लेख्ने चलन थियो, ब्ल्याकबोर्डमा लेख्ने चलन थियो। त्यो उहाँकोमा कहिल्यै पनि चाहिँ एउटा पनि एक त्यो सानो टुक्रा पनि धुलो कतै लागेन बिहानदेखि बेलुकासम्म पढाउँदा। भोलिपल्ट उहाँ आउँदाखेरि त्यस्तै धार लगाएको, त्यो माथिको सेतो त्यस्तै हुन्थ्यो, कहिल्यै कुनै एउटा दाग अथवा त्यस्तो त हामीले त पाइलटको चाहिँ अनुहार देख्ने, सबैले पाइलट सर भनेर चाहिँ भन्थे। उहाँले एक्जाम लिनुभयो, के लिनुभयो भन्दाखेरि write 10 sentences in SVO pattern,
Subject, verb, object.
subject verb object. आजभोलि भर्ब कुनै के जाति भनेर चाहिँ भन्ने चलन रहेछ। I eat rice. मैले यसमा 8 मार्क्स पाएँ। 4वटा शुद्ध लेखेको भएदेखि 10 मध्ये 4वटा शुद्ध लेखेको भएदेखि मैले त्यति मार्क्स चाहिँ पाउने थिएँ। तर मैले त्यो 4वटा पनि लेखिनँ। तर पास कसरी भएँ भन्दाखेरि त्यति बेला फेल पारो भने 36 साल पछाडिका विद्यार्थी फेल पार्दा त आन्दोलन हुन्छ, मैले यिनीहरूको जाँच फेरि लिनुपर्छ र पास पारिहाल्नुपर्छ भने सबैलाई जेसुकै गरौँ 8 मार्क्स त त्यहाँ के भन्छ बुझाउने बित्तिकै 8 मार्क्स पाएको हुँ। त्यसपछि मलाई साह्रै लाज लाग्यो। पहिलो वर्षको एक्जाममा मेरो छेउमा मुरारी खरेल साथी हुनुहुन्थ्यो, अल्फाबेटिकल अर्डरमा राखेको। हामी 400 विद्यार्थी थियौँ, एकअर्कालाई त्यत्रो बेग्न चिन्दैन थियौँ, उहाँलाई पनि म चिन्दैन थिएँ। खालि हाम्रो चाहिँ के भन्छ त्यो परीक्षा हलमा चाहिँ उभाएको। अङ्ग्रेजी जाँचभन्दा अगाडि इकोनोमिक्सको जाँच थियो। उहाँले त्यो इकोनोमिक्समा हामीलाई एउटा सजिलो के थियो भनेदेखि 30 मार्क्सको सैद्धान्तिक लेख्दाखेरि हुन्थ्यो, 40 मार्क्सको चाहिँ क्वान्टिटेटिभ टेक्निक्स भनेर स्ट्याटिस्टिक्स थियो क्या, मिन मिडियन मोड गर्दाखेरि हुन्थ्यो। त्यसमा चाहिँ म तगडा थिएँ। उहाँले यो के हो भनेर चाहिँ सोध्नुभयो मलाई। मैले सार्नु न, म्याथमेटिक्स हो, तपाईँले सार्दा मेरो केही बिग्रिँदैन भने त्यो सबै उहाँलाई सार्न दिएर थिएँ। उहाँले पछि अङ्ग्रेजी मलाई सार्न दिनुभयो, सकिस् भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि म गर्थेँ। तर मलाई के लाग्यो भनेदेखि आधा जति सारेपछि मलाई के लाग्यो भने बेकारमा मैले सारेँ भनेदेखि उहाँलाई चाहिँ फेल पारिदियो भने, किनभने स्ट्याटिस्टिक्स पो तपाईँले गरे पनि त्यही हुन्छ, मैले गरे पनि त्यही हुन्छ, सारे पनि त्यही नसारे पनि त्यही, अङ्ग्रेजी त त्यस्तो हुँदैन भनेर अब योभन्दा बढी म सार्दिनँ भनेर चाहिँ छोडिदिएँ। 27 मार्क्स चाहिँ आयो अन्तिममा, भनेको 80मा चाहिँ। त्यसपछि मलाई मेरो दाइले अङ्ग्रेजी सिकाइदिनु भयो, त्यसको बेसिक सिकाइदिनु भयो। त्यसपछि म र हाम्रो समूहका साथीहरू के गर्न थाल्यौँ भने अङ्ग्रेजीको एउटा खसेको काहीँ टुक्रा छ भनेदेखि पनि उठाएर त्यसमा कसरी कुन वाक्य लेखेको छ, कसरी त्यो वाक्य गठन छ भनेर चाहिँ हेर्न थाल्यौँ। आइए दिइसकेर म पहाड गएँ। त्यसपछि मैले मेरो घरको बोइगलमा भएका सबै किताब चाहिँ छान मारेर पढ्न थालेँ। त्यसमा एउटा एसएलसीको पुरानो ब्याचको चाहिँ एसएलसीको पाठ्यपुस्तकको चाहिँ किताब रहेछ। त्यसमा वासिङटन बुकरको पनि एउटा एसे चाहिँ रहेछ, मैले कसरी कलेज गएँ भनेर भन्ने। नामी नामी मान्छेहरूको तेन्जिङ नोर्गे चाहिँ कसरी के भन्छ सगरमाथा चढेको चाहिँ त्यो पनि त्यहाँ चाहिँ रहेछ। एकदमै राम्रा खालका कुराहरू पो रहेछन्। मिनु मसानी भनेर भन्ने इन्डियाको पछि सांसद पनि भए, पोलिटिसियन पनि हुन्, उनको तर्क गराई उनको लेखाइको पनि त्यहाँ रहेछ भनेपछि मलाई त्यसले चाहिँ बिझायो। मैले हुँदा हुँदा के पनि गरेँ भन्दाखेरि एकजना कमलेश के भनेर भन्ने थियो, म्याट्रिकुलेसन अल्जेब्रा भनेको हामीभन्दा अगाडिको एसएलसीमा चाहिँ को अल्जेब्रा यत्रो किताब चाहिँ रहेछ, मैले त्यो पनि पढ्न थालेँ क्या। त्यसमा के गरेर भन्दाखेरि दुइटै नेगेटिभ के अरे पोजिटिभ पोजिटिभ कुनै के क्वाड्रान्ट कि के पोजिटिभ पोजिटिभ भयो भने पोजिटिभ हुन्छ, नेगेटिभ भयो भने नेगेटिभ नेगेटिभ हुन्छ। त्योभन्दा तलतिरको कुरा बुझिनँ, तर त्यो वाक्य गठन त मैले बुझेँ नि। मैले त्योसम्म अल्जेब्रासम्म पनि पढेँ मैले अङ्ग्रेजी सपार्नको लागि।
भाषाको ठुलो महत्त्व छ कुनै पनि संस्कृति, इतिहास, साहित्य अथवा सबै चिज बुझ्नका निम्ति। त्यहाँदेखि जसरी अङ्ग्रेजी सिक्नका निम्ति यो पृष्ठभूमि भन्नुभयो, नेपाली भाषा बुझ्नका निम्ति, सिक्नका निम्ति, पढ्नका निम्ति त नेपाली भाषीलाई त्यति गाह्रो भएन। तर अहिलेको परिवेश र परिप्रेक्ष्यलाई हेर्ने हो भने अब नेपाली भाषा पढ्नका निम्ति अहिलेको पुस्तालाई निकै नै गाह्रो छ। अहिलेको हाम्रो जुन शैक्षिक पठन पाठन पाठ्यपुस्तकको भाषागत संरचना छ, एक दुईवटा किताब बाहेक अरू सबै अङ्ग्रेजी भाषामा पढ्नुपर्ने, करिब करिब सामुदायिक सरकारी विद्यालयहरूको पनि संरचना करिब करिब त्यस्तै नै भइ नै सक्यो होइन। यो भाषाले दिने के रहेछ, सिकिसकेपछि त्यसको संरक्षणका निम्ति, त्यसको प्रवर्धनका निम्ति, त्यसको विकासका निम्ति बुझ्ने व्यक्तिहरूले दिनुपर्ने चाहिँ के रहेछ दाइ?
मलाई लागेको अब भाषा त कुनै पनि चिज, कुनै पनि ज्ञानसम्मको चाहिँ पुर्याउने बाटो भयो होइन। त्यसको अर्कै किसिमको धेरै किसिमको महत्त्व चाहिँ मैले एउटा के देख्छु भनेदेखि 77 सालमा मदन पुरस्कार पाउने मान्छे भगिराज इङनाम मेरो गाउँभन्दा आधा घन्टा जतिको डिस्टेन्समा चाहिँ उहाँको घर हो। अहिलेको प्रधानमन्त्री केपी ओलीको घर चाहिँ मेरो घरबाट 20-25 मिनट चाहिँ दक्षिणमा पर्छ,
झापामा, तेह्रथुममा।
तेह्रथुम। उहाँ पढाएको भनेर चाहिँ चिनिनुहुन्छ, मैले भनेको होइन। मैले पढाएको मध्येका मानेका प्रदीप गिरीले संसदमा नै आफ्नो समकालीन नेताहरू र त्योभन्दा पछिको पुस्ताका नेताहरूमा पनि पढ्ने त यिनै मान्छे हुन् भनेर भन्नुभएको थियो, होइन। त्यो हामीलाई त्यो पढ्ने वातावरण चाहिँ कसले तयार गर्यो? भगिराज इङनाम अहिले अर्को किताब चाहिँ लागिराख्नु भएको छ। उहाँ त्यो ऐतिहासिक दस्तावेजहरू देख्नुभयो भने यो त ज्ञान हो, यो हामीले भेला गरेर राख्नुपर्छ, यो मान्छेले पढ्नुपर्छ भनेर चाहिँ लाग्नु भएको छ। अर्को एउटा किताबको चाहिँ तयारी त्यस्तै चाहिँ गर्दै हुनुहुन्छ। त्यो केले गर्दाखेरि गरिदियो भन्दाखेरि पढ्ने माहौलले गर्दाखेरि गरिदिएको रहेछ। हाम्रो नेपालीमा एउटा भनाइ छ नि, के अरे छैठीको दिन चाहिँ राति केले लेख्छ भनेर भन्ने,
भावीले लेख्छ
छैठी सैठी होइन रहेछ। त्यो छैठीभन्दा धेरै पछाडि प्री स्कुलदेखि 10सम्म भनौँ अथवा 12 क्लाससम्मको बेलामा हामीले स्कुलमा, घरमा, हाम्रो समाजमा जे कुराहरू हुन्छन् त्यो चाहिँ दिनै पछि लेखिँदो रहेछ, रातै पछि लेखिँदो रहेछ। त्यो एक दिन छैठीको दिन चाहिँ होइन रहेछ। मेरो ठाउँको शैक्षिक वातावरण तपाईँले कुराकानी गर्दाखेरि 2014 सालमा हाम्रो ठाउँमा 3टा चाहिँ शिक्षा समिति भनेर गरेको रहेछ। त्यहाँ पठन पाठन, वाद विवाद, साहित्यको काम चाहिँ गराउँदो रहेछ। त्यो भनेको 3टा त्यहाँका चाहिँ ठुल्ठुला हाई स्कुलहरू हुन्। मैले पढेको पोखरी हाई स्कुल, अरूले पढेको शारदा हाई स्कुल र अर्को 2004 सालमा खुलेको त्रिभुवन स्कुल। यी 3टा ठाउँका स्कुलका मान्छेहरू बसेर चाहिँ त्यस्तो रहेछ। त्यो वातावरण चाहिँ त्यहाँ रहेछ। 20 साल 22 सालतिरै त्यहाँ चाहिँ के भन्छ साहित्यिक संस्था खुलेर चाहिँ काम गरेको रहेछ, पत्रिका निकाल्दो रहेछ। जबकि नजिकको प्रेस भएको ठाउँ पुग्न 5 दिन लाग्थ्यो धरान पुग्नलाई। अर्थात् प्रेस नजिक हुनुपर्छ भन्ने पनि होइन हो, प्रेस नजिक भयो भनेदेखि चाहिँ साहित्य फस्टाउँछ त्यो हो, तर मान्छे त्यति चाहिँ कोसिस गर्दा रहेछन् होइन। हामी कहाँ दार्जिलिङका टिचरहरू चाहिँ ल्याइएको थियो, आफ्नोमा टिचर नभएपछि मदन थापा जस्ता टिचरहरू। पछि राम प्रधान मेरो पत्रकारिताका चाहिँ अग्रज हुनुभयो। उहाँले मेरो छेउको, मेरो ठाउँको के भन्छ कलेजमा, वीरेन्द्र इन्टर कलेज तेह्रथुम चुवान्डामा पढाउनु भएको रहेछ अङ्ग्रेजी। त्यस्तो त्यस्तो मान्छेहरू चाहिँ हामीले पाएको रहेछौँ। त्यो माहौल रहेछ। त्यो माहौलले गर्दाखेरि पो, र मूलत नेपाली भाषाको माहौल, त्यसले गर्दाखेरि हामीलाई पढ्नलाई चाहिँ प्रेरित गरेको रहेछ। अर्को एउटा लिम्बू भाषाको नेपालमा छापिएको पहिलो किताबको प्रकाशकको ठेगाना तिनसल्ले आठराई भनेर लेखेको छ।
लिम्बू भाषाको।
लिम्बू भाषाको काजीमन कन्दुङबाले लेख्नु भएको। त्यो उहाँले आफ्नो घर चाहिँ प्रकाशन भनेर चाहिँ गर्नुभएको, अर्थात् प्रकाशकको ठेगाना पनि त्यही हो। त्यो मेरोभन्दा 20 मिटर दक्षिणमा चाहिँ पर्छ र मेरो घरबाट दक्षिण लाग्दाखेरि पुगिने पहिलो घर चाहिँ उहाँको हो। अर्थात् मेरो ठाउँमा प्रकाशनको, साक्षरताको एकदमै ठुलो चाहिँ चलन चलेको रहेछ र त्यति बेलामा अलिकति पढ्ने माहौल रहेछ। त्यस कारणले गर्दाखेरि पो हामीले अलिकति चाहिँ पढ्ने वातावरण चाहिँ भेटेछौँ। र 77 सालमा मदन पुरस्कार पाउने मान्छे पनि चाहिँ त्यो उहाँको दिमागमा त्यो पनि परिरह्यो, हाम्रो प्राइम मिनिस्टरकोमा पनि पढ्नुपर्छ है भनेर भन्ने कुरा त त्यो त्यहाँ पऱ्यो। त्यो बेला पढेको, अर्थात् प्री स्कुलदेखि चाहिँ यो अब ल 12 क्लाससम्म भनौँ, त्यहाँसम्म तपाईँको वरिपरि चाहिँ जे सङ्गत गर्नुभयो तपाईँले घरमा, स्कुलमा, त्यही कुरा चाहिँ भावी हुँदो रहेछ र त्यसले तपाईँको दिमागमा लेखिँदो रहेछ। धेरै कुरा, अब एउटा मात्र कुरा आफ्नो जिन्दगीमा वरपर आउँदैन, तर त्यसमध्ये धेरैले जे लेखेको छ होइन, पढाइ धेरै भयो भनेदेखि त्यो पढाइ गाढा भएर चाहिँ बस्दो रहेछ, अनि त्यसपछि पढ्न थाल्छ र त्यसले ज्ञानलाई चाहिँ अगाडि दिँदो रहेछ। यसले कहाँ पुर्याउँछ? म एउटा चाहिँ सम्झिन्छु, 2022 सालको एउटा घटना, मेरो पहिलाका टिचर र 34 सालदेखि 37 सालसम्मका माननीय भनेको राष्ट्रिय पञ्चायतका सदस्य शेरबहादुर पापो इङनामले एउटा किताब लेख्नुभएछ। त्यसमा उहाँले के राख्नुभएछ भने 22 सालमा हाम्रोमा साह्रै ठुलो चाहिँ अनिकाल भयो, त्यसमा सरकारले हवाईजहाजबाट खसालिदिने चामल बाँड्नका लागि चाहिँ गाउँ गाउँमा चाहिँ समिति गठन गरेको रहेछ पञ्चायतको अन्तर्गत।
किनभने पञ्चायत भए पनि गाउँमा चामल पुर्याएपछि त बाँड्नु पऱ्यो नि त। मेरो गाउँ, मेरो स्कुल भएको, प्रणामी स्कुल भएको, 2008 सालमा स्कुल भएको मेरो गाउँ मूलत मैनालीहरूको गाउँ हो। त्यसमा अरू थोरै पनि मान्छे रहेछन्। त्यसको चाहिँ मैले त्यो उपभोक्ता समिति भनौँ न, नाम त त्यो दिएको थिएन होइन, तर उपभोक्ता समितिको लिस्ट हेरेँ। त्यसमा अब धेरै त मैनाली हुने भइहाले, मैनालीहरूको गाउँ हुनाले एउटा नाम गङ्गाराम गहतराज, उहाँ कामी दलित भनेर चाहिँ अहिले भन्छौँ। अर्कोजना कमला तिम्सिना महिला, अर्थात् समावेशीकरणको कुरा त त्यहीँ आएको रहेछ नि त। त्यो पढ्यो भनेदेखि तपाईँलाई समावेशीकरण नपढिकन पनि, जबकि समावेशीकरणको कुरा त्यो 22 सालभन्दा कम्तीमा पनि 40 वर्ष पछाडि मात्रै नेपाल आएको भन्नेमा म विश्वस्त छु।
अघि दाइले एउटा एकदमै इन्ट्रेस्टिङ कुरा गर्नुभयो। 77 सालको मदन पुरस्कार पाउने व्यक्तिको घर र तपाईँको घरको दूरी त्यति टाढा छैन,
20-25 मिनट, आधा घन्टा धेरै भएदेखि।
अब 77 सालदेखि 80 सालसम्म आइपुग्दाखेरि आधा घन्टाको दूरीका दुईवटा घरका लेखकहरूले मदन पुरस्कार प्राप्त गरे। तपाईँ हुनुहुन्छ 80 सालको एउटा मदन पुरस्कार प्राप्त गर्ने लेखक। दाइका पुस्तकमा आउँछु म। उपल्लो थलोदेखि मान्ठो डराएको जुगदेखि मुकाम रणमैदानसम्म अनुवादका कुराहरू छन्। तपाईँको खोज पत्रकारितासँग जोडिएको तपाईँको एउटा अनुभव, एउटा अध्ययन, खोज अनुसन्धानले तपाईँलाई एउटा डकुमेन्ट्री खोज अनुसन्धाता निर्देशकसम्म पनि बनायो। तपाईँले लेखन, पठन, प्रसारण, प्रकाशनका क्षेत्रमा आफ्नो जीवन नै आजसम्मको जीवन समर्पण गर्नुभएको छ। अहिले हाम्रो अघिल्तिर मुकाम रणमैदान पनि छ। 80 सालको मदन पुरस्कार यसले प्राप्त गरिरहँदा, हुन त योभन्दा अगाडिको पुस्तक तपाईँको मान्ठा र रायको जुगले पद्मश्री पुरस्कार पनि प्राप्त गरेको थियो। उपल्लो थलो यी पुस्तकको जति महिमा महत्त्व छ भनेर पाठकहरूले पढिरहनु भएको छ, त्यत्तिकै महिमा त्यत्तिकै महत्त्व भएको पुस्तक हो। एकदमै पछिको पुस्तालाई पनि काम लाग्ने पुस्तक यहाँले लेखिरहनु भएको छ, दिइरहनु भएको छ। तपाईँका हजारौँ तपाईँले खोज पत्रकारिता केन्द्रमा काम गर्दाखेरि पढाएका विद्यार्थीहरू छन् देशभरि नै, तपाईँले तालिम दिएका विद्यार्थीहरू छन्, चर्चा परिचर्चा जहिले पनि चलिरहेको हुन्छ। यो लेखनको तपाईँको जर्नी उपल्लो थलोदेखि मुकाम रणमैदानसम्मको र यो पुरस्कार र प्रतिष्ठासँग जोडिएको जीवनलाई अलिकति सुनाउन दाइ।
लेखन मेरो क्षेत्र होइन, किताब लेखन यस्तो खालको लेखन मेरो लेखन त हो, तर त्यो पत्रकारले लेख्ने चाहिँ कुरा मात्रै हो। त्यो पनि झुक्किएर चाहिँ म यतातिर लागेको। एउटा रमाइलो कुरा भनौँ, मेरो बडीबाको छोरा हुनुहुन्छ लक्ष्मी मैनाली, उहाँहरूको न्यु रोड बसन्तपुरमा चाहिँ त्यहाँ चिया पसल, तपाईँले चाहिँ भेराइटिज के भन्छ चिया, मिठो चिया खानु पऱ्यो भनेदेखि नेपाल टी हाउस चाहिँ त्यहाँ जाने। उहाँले मलाई के भन्नुभयो भने, जब म पत्रिकामा लेख्न थालेँ, दैनिक समाजमा लेखेँ, त्यसपछि गोरखापत्रमा पनि आउन थाल्यो। उहाँले के भन्नुभयो भनेदेखि, अब म पत्र पत्रिका पढ्न छोडिदिएँ साइला, म साइलो हो साइला, अब म छोडिदिएँ। किन भन्दाखेरि, आई यो पनि त तैँ जस्ताले लेख्ने रहेछ भनेर भन्नुभयो। 47-48 सालमा मेरो भाइ अछाम गयो। अछाममा त्यहाँ झाडा पखालाले मान्छे गाउँ छाडेर चाहिँ सारा उभर गयो। ऊ म त्यसको रिपोर्टिङ गर्छु भनेर, जब कि खतरा थियो होइन, ऊ यहाँबाट गयो। यहाँबाट जाने बेलामा पुरुषोत्तम दाहाललाई उहाँले हामीलाई एकदमै माया गर्नुहुन्छ, त्यही हामीले उहाँले हामीलाई त्यही पत्रिका पसलमा चाहिँ भेटेको। के छ भने दाइ म यता जाँदैछु भनेर चाहिँ भन्यो मेरो भाइले। त्यसपछि उहाँले के भन्नुभयो भनेदेखि, त्यति बेला उहाँ रेडियो नेपालबाट एकदमै नामी कार्यक्रम घटना र विचार चाहिँ चलाउनुहुन्थ्यो होइन।
घटना र विचार चलाउनु हामी पनि सुन्थ्यौँ।
उहाँले के भन्नुभयो भनेदेखि चाहिँ, जा त्यहाँ जा, घुमिसकेर चाहिँ त सिडिओलाई सम्पर्क गर, किनभने त्यति बेला टेलिफोन सिडिओसँग मात्रै थियो होइन। म उहाँलाई भनिदिइराखेको हुन्छु र जुन दिन भन्छस्, जुन दिन त चाहिँ त्यहाँ पुग्छस्, किनभने यो दिन पुग्छु भन्ने त थिएन नि त, ल म पुगेँ भनेर भन् र त्यो दिन म सिडिओलाई चाहिँ भन्छु तपाईँको टेलिफोन दिनु यहाँ उसको चाहिँ के भन्छ लाइभ रिपोर्टिङ गर्नलाई, के देखिस् तँ बता तैँले भनेर भन्नुभयो।
रघु त्यहाँ गयो, जे देखेको नोट बनायो। त्यसपछि सिडिओकोमा पुग्दाखेरि उसले अब त्यति बेलाको घटना र विचारको मान्छेले भनेपछि त अब सिडिओले नतमस्तक भएर चाहिँ त्यो दिने होइन, स्वागत गर्ने भइहाल्नु भयो। मेरो भाइले चाहिँ के भन्छ रेडियोमा त्यसरी चाहिँ अब खबर गर्यो, त्यहाँ यस्तो छ यस्तो छ भनेर भन्ने चाहिँ गर्यो। त्यसको केही समय पछाडि भेट भयो तिनी लक्ष्मी दाईसँग, उहाँ पनि सालदाईसँग चाहिँ भेट भयो। अब म रेडियो पनि सुन्दिनँ किनभने यो पनि तिमी हामी जस्तै मान्छेले चाहिँ गर्ने रहेछ। अब पछि मैले आँखी झ्यालमा चाहिँ जुन नेपाल टेलिभिजन त्यति बेलाको एउटै मात्रै के भन्छ टेलिभिजन चाहिँ स्टेसन थियो, त्यसमा मोहन मैनालीको रिपोर्ट भनेर भन्न थालेँ। अब यो पनि हेर्दिनँ भनेर भने। अर्थात् हाम्रो एउटा आम मानसिकतामा के हो भने यो अरू नै कसैले गर्ने काम हो, अलिकति अर्कै किसिमले आएका मान्छेले, हाम्रो जस्तो ब्याकग्राउन्ड होइन, खेतीपाती यताउताबाट आएका मान्छेले गर्ने होइन भन्ने थियो। त्यसमाथि लेखक बनेको त त्यो त लक्ष्मीप्रसाद देवकोटा जस्तो चाहिँ चुरुटै खाएको जुन इमेज हुन्छ नि होइन, अथवा दारी चाहिँ यति लामो पालेको होइन, अथवा एकदम सुन्दर कलिलो त्यो मुस्ताङको स्याउ जस्तो चाहिँ अनुहार भएको भूपी शेरचन होइन, उनीहरूले पो लेख्ने हो त, त्यो हामीले लेख्ने नै होइन भनेर चाहिँ भन्ने थियो।
लेखनाथ पौडेल जस्तो,
त्यसैले उपल्लो थलो किताब मैले किताबका लागि चाहिँ लेख्नलाई गरेको होइन। उपल्लो थलो किताबमा जति पनि र त्योभन्दा अझ बढी मेरो प्लानिङ के थियो भनेदेखि अब रेडियो र त्यसपछि टेलिभिजन त लागि नै हालियो। मैले 52वटा एपिसोड रेडियोमा 10 देखि 12 मिनटको तयार गर्ने भनेर भन्ने थियो। मलाई त्यसमा लोभ लागेको के थियो भनेदेखि मैले किताबमा भेडा कराइरहेका थिए भनेर चाहिँ लेखेको छु। मैले त्यो ओरिजिनल स्क्रिप्टमा त्यो लेखेको थिइनँ, किनभने भेडा कराएको आवाज त मसँग आवाजै थियो त, म जहाँ गएको थिएँ भिडियो बोकेर गएको थिएँ, एउटा जर्नी मानसरोवरको यात्रा बाहेक अरूमा त म त भिडियो थियो, त्यसमा त अडियो पनि रेकर्ड हुन्थ्यो नि त, त्यो अडियो समेत राखेर चाहिँ गर्नेवाला थिएँ र त्यसमा म्युजिकको पनि अलिकति कम्पोनेन्ट। तर त्यसो गर्नलाई मलाई त्यो मिक्स गर्नका लागि, त्यो एडिटिङ गर्नलाई न्यारेसन, त्यसपछि त्यो नेचुरल साउन्ड जस्तो भेडा कराएको, पानी कुलकुल गरेको होइन, मान्छे हिँडेको त्यो आवाज र म्युजिक चाहिँ मिक्स गर्नलाई एकदमै एडिटर चाहिँ चाहिन्थ्यो, अडियो एडिटर चाहिन्थ्यो। त्यसलाई त निकै पैसा लाग्ने भयो क्या। त्यो पैसा जुटाउनलाई मैले निकै कोसिस गरेँ। नेपाल टुरिज्म बोर्डमा गएँ, त्यहाँ निकै जाल प्रपोजल लेख्ने गरेँ, यताउता गरेँ। मुखले त सबै भयङ्कर राम्रो भनेर भने, तर पैसा दिने बेलामा त छैन पैसा। यस्तै गर्दै जाँदा मेरो साथी हस्त गुरुङले के भन्नु भने, मलाई अब मैले धेरै पिर गर्दाखेरि उसँग हामी बारम्बार ट्रेनिङमा चाहिँ जाने, उसले मलाई अर्को सजिलो बाटो के गर्यो भनेदेखि त्यो रेडियोमा बोलेको त हावामा जाने हो, हावैमा बिलाउँछ, किताब लेख्न होइन, किताबमा भएको कुरा त सदाका लागि चाहिँ हुन्छ भनेर भन्यो। त्यसपछि किताब लेख्न थालेँ। अब किताब लेख्दै जाँदाखेरि कता छाप्ने भनेर चाहिँ भन्ने पनि थियो। मलाई एउटा डर सधैँ पनि के लाग्ने भने यो मान्छेको, म जस्ता मान्छेको चाहिँ एउटा सबैभन्दा ठुलो र पछाडि पार्ने कुरा के हो भनेदेखि रिजेक्ट भइने सम्भावनाको डर। मैले तपाईँलाई किताब दिन्छु, यो हेरिदिनुहोस्, है यस्तो मुला पनि किताब लेख्ने भनेर भन्नु भने यसले मलाई यति डिस्करेज गर्छ कि म त बाँच्नलाई केही पनि रहेन रहेछु भनेर भन्ने लाग्छ। मलाई यस्तै भएको थियो। डराई डराइकन मैले केदार शर्माजीलाई चाहिँ गरेँ, अब यस्तो थियो, कता कसले छापिदिएला के गर्ला भनेर। तपाईँले कसले छाप्ला के गर्ला भन्नु नै पर्दैन नि। जगदम्बा प्रकाशन छ, त्यहाँ दिपक अर्यालजी चाहिँ हुनुहुन्छ सम्पादक, उहाँलाई लगेर then एकचोटि देखा भनेर भन्नुभयो। र मैले आधा उद्धि काम गर्दै गरेको चाहिँ लगेर दिपकजीलाई देखाउँदाखेरि उहाँले के हेरिराख्नुपर्छ र तैँले लेखेको हेर्ने, किनभने अलिकति पत्र पत्रिकामा लेखेको त्यो आधारमा यतिको छाप्न लायक हुन्छ भनेर चाहिँ उहाँले ठानिदिनु भयो। र त्यो पनि निकै चाँडै पो सकियो बजारबाट, डिस्ट्रिब्युसन त्यति राम्रो थिएन तर पनि बजारबाट चाँडै सकियो, रिप्रिन्ट भयो होइन, पछाडि दोस्रो संस्करण आयो। खासमा योभन्दा अगाडि मैले चाहिँ लेखिसकेको हुनुपर्ने किताब चाहिँ मान्ठे डराएको जुग थियो किनभने त्यो चाहिँ मलाई 2004 को डिसेम्बर डेडलाइन दिनुभएको थियो।
त्योभन्दा पहिला,
मेरो साथी दिपक थापा सोसल साइन्स बाहाको चाहिँ डिरेक्टर हुनुहुन्छ, उहाँले प्रिन्ट हाउस भन्ने पनि चलाउनु भएको थियो, जसमा गोविन्द वर्तमानको स्वर साँझहरू भन्ने चाहिँ छाप्ने प्रकाशक। उहाँले मलाई भन्नुभएको थियो, तर म लेख्न बस्छु। त्यसपछि तिनै मान्छेहरू चाहिँ त्यो सम्झना आएपछि मैले चाहिँ आधा उधी 30-35 हजार शब्द त लेखिसकेको थिएँ, तर त्यो मैले त्यताबाट चाहिँ गर्न सकिनँ र अलिकति एडिटरलाई पनि त दिनुपर्छ भनेर चाहिँ भन्ने थियो। त्यो गर्नका लागि पैसा यसो गर्दाखेरि एक ठाउँबाट पैसा त दिन्छु भनेर चाहिँ भन्यो प्रोजेक्टले, तर बेच्न पाउँदैनस् भनेर भन्यो। अब मलाई समस्या के भने छापेर थन्क्याउनु त भयो, तर डिस्ट्रिब्युसन त भएन नि त, बेच्न नपाएपछि त त्यो त कुनै पसलेले लाँदैन नि त होइन, त्यो त बेकारमा छाप्न थन्क्याउनुको लागि मात्रै नगरौँ भनेर भने। पछि दिपकजीलाई चाहिँ मैले यो मैले लेख्न सकिनँ भने। पछि यो उपल्लो थल्लो छापिएर मलाई जसले पनि ओहो लेखक यताउता भनेर भन्दा त म त छक्क परेँ कि म 69 सालमा मैले पत्रकारिता गर्न थालेको 25 वर्ष भइसकेको थियो क्या। 25 वर्ष लगाएर म पत्रकार हुँ कि हुँ कि भनेर चाहिँ भनाउन लागेको थिएँ। अब त्यहाँ त लेखक भनेर मेरो त्यो 25 वर्षको मेहनत मेटिदिने एउटा चिजले चाहिँ गर्दो रहेछ भनेपछि त म यता अलिकति सकेरै त होला नि भनेर त्यो किताब कम्प्लिट गरेँ। मान्ठा डराएको जुग पनि त्यो पनि झुक्किएरै भयो होइन, छापियो आयो। अब पद्मश्री पुरस्कार पनि पाइयो, जुन कुरा कहिल्यै संसारमा चाहिँ सोचेको थिएन होइन, त्यतातिर भयो। त्यसपछिको त तपाईँसँग पनि जोडिन आउँछ, जुन मैले तमोरको माथि शिरदेखि लिएर तलसम्मको चाहिँ लेख्छु भनेर भन्दै गरेको हल्ला तपाईँले सुनेर ल त्यो किताब मलाई दे भनेर चाहिँ आउनुभयो। मैले त्यो टाइम लाग्छ भन्दाखेरि तपाईँले त्यो कलेक्सन चाहिँ जुन
देखेको देश बनाइयो हामी
भनेर चाहिँ गरिदिनु भयो। त्यो मलाई यति डर लागेको कुरा थियो कि किनभने त्यसमध्ये धेरै त 90% त अन्त छापिएका कुरा हुन्। अब मलाई पाठकले र यो के भन्छ सोसाइटीमा भएका आलोचकहरूले एकदम उत्तम दर्जाको चाहिँ कुरा मात्रै होस् भन्ने मान्छेहरूले, सानोतिनो यताउता कुरा नहोस् सोसाइटीमा भन्ने लेभलका मापदण्ड तय गरेर बसेका उत्तम मान्छेहरूले छापिसकेको कुरा चाहिँ छापेर अथर भएर चाहिँ बस्लास्, अब यो चाहिँ मान्छे पाठकको शोषण गर्ने भनेर भन्लान् भनेर भन्ने चाहिँ एकदमै ठुलो डर थियो। केहीले त त्यसो चाहिँ भन्नु पनि भयो, त्यसमा मलाई केही पनि छैन। तर मलाई आफूलाई चित्त बुझ्ने चाहिँ के थियो भनेदेखि 1 करोड वर्ष अगाडिको नेपालको बारेमा मैले जे लेखेको छु त्यसको बारेमा थप जानकारी लिएर लेख्नलाई अर्को 50 वर्ष चाहिँ कुर्नुपर्छ, किनभने अर्को 50 वर्षसम्म त कसैले त्यो बारेमा रिसर्च गरेर चाहिँ अगाडि आउला जस्तो चाहिँ मलाई लागेको थिएन। त्यस्तै गरी नेपालका हिमालय कस्ता देखिन्छन् भन्ने, त्यो हिमालय आज पनि त्यही छ, अब मेल्ट भएर चाहिँ अलिकति जाला, तर मैले देखेको बेलाको के छ भनेर भन्ने पनि त हुन्छ नि भनेर भन्ने चाहिँ लाग्यो। मैले एउटा मेरो स्कुलको, मेरो हाई स्कुल पोखरी स्कुलले 50 वर्षको हुँदाखेरि रजत महोत्सवमा को बेलामा चाहिँ मैले एउटा कल्पना गरेँ। त्यहाँबाट उत्पादन भएका, त्यहाँबाट पढेर निस्केका हामी विद्यार्थीहरूले हाम्रो क्षेत्रको लागि, हाम्रो स्कुलका लागि केही पनि गर्न सकेनौँ भनेर। त्यसकारण मैले एउटा कल्पना गरेँ कि के गरेँ भन्दाखेरि हाम्रो स्कुलको टिचरहरूले, सञ्चालक समितिका मान्छेहरूले चाहिँ हामीलाई दिएको चारित्रिक प्रमाणपत्र खोज्छन्, किनभने चरित्र राम्रो भएको मान्छेले त आफ्नो ठाउँको लागि काम गर्छ नि भन्ने चाहिँ मलाई त्यो एउटा गिल्टी फिल भयो। त्यो खोज्छन् र कुनै खालको प्रमाणपत्र त दे हामीले पढायो भन्छन् भनेदेखि चरित्रहीनताको प्रमाणपत्र चाहिँ दिन्छु। त्यसमा मैले के कल्पना गरेँ भने तिमीले पढेको स्कुल तिमीले बनाएको थिएन, तिमीले हिँडेको बाटो तिमीले बनाएको थिएन, तिमी जुन बाटो हिँडेर चाहिँ आज यो सोसाइटीमा आइपुगेको छौ, काठमाडौँ आइपुगेको छौ, त्यो हिँड्दाखेरि जुन पुल तर्यौ त्यो पुल तिमीले बनाएको थिएन, अगाडिको पुस्ताले बनाएको थियो। त्यसो भए तिमीले पछाडिको पुस्तालाई चाहिँ के गर्यौ भनेर चाहिँ भन्ने गरेँ। यो निकै राम्रो, धेरैजनाले चाहिँ एकदमै चर्चित भनेर चाहिँ गरिदिनु भयो। मेरो स्कुलले त्यो स्मारिकामा पनि तेरो अरू नछाप्ने यो छापौँ है भनेर भन्नुभयो, हुन्छ भनेर भने। त्यो चाहिँ चिज त्यो किताबमा चाहिँ परेको छ होइन। यस्ता यस्ता खालका किताब आउँदाखेरि अझ चाहिँ रमाइलो भनेर भने। यसमा मैले नछापिन्जेलसम्म चाहिँ मलाई कन्फिडेन्स दिने चाहिँ मेरो श्रीमती र तपाईँ नै हो, दुईजना हो। नत्र भने यो किताब, यो के को यो किताब चाहिँ पनि यस्तो हुन्छ भनेर चाहिँ भन्ने। अर्को एकजना चन्द्रकिशोरजी हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि तैँले यो बेला लेखेको चाहिँ आर्टिकलमा यस्तो भनेको रहेछस् भनेर भन्नुहुन्थ्यो। अर्थात् उहाँले त्यो मेरो चाहिँ कटिङ गरेर राख्नु भएको रहेछ। अरू केही भएन भने पनि म चन्द्रकिशोरजीलाई चाहिँ एउटा किताब त उहाँलाई म मेरो किताब दिन्छु नै ढिलो चाँडो होइन। उहाँलाई के भन्ने थियो भने मेरो भएको कटिङ त्यो फालिदिनुहोस्, अब त्यहाँ चाहिँ किरा लागे केही लागे होइन, त्यो सिल्भरको नि होइन किताब खाने, अब म किताबै दिन्छु तपाईँलाई, चाहिने जति यहाँ छन् भनेर चाहिँ दिन्छु।
किताबै छ अब।
त्यति हुँदाखेरि चन्द्रकिशोरजीको दराजमा रह्यो भनेदेखि पनि पुग्यो, किनभने उहाँले त त्यसलाई उपयोगी ठान्नु भएको थियो भन्ने लागेको थियो, त्यो त्यसरी भयो। त्यसपछि मलाई लाग्यो अब त्यो आकाशमुखी जुन अनुवाद थियो त्यो त मलाई यही किताब पढ्दाखेरिको चाहिँ, यो किताब मैले पछि पनि पढेँ, बारम्बार चाहिँ पढेँ, यो किताब पढेँ। अर्को मैले ब्याचलर्स लेभलमै पढेको चाहिँ होइन, short stories, one act play and essays भनेर भन्ने चाहिँ थियो। त्यहाँ त पछाडि फर्केर हेर्दाखेरि त हाम्रो जिन्दगी बनाउनका लागि पो गर्ने खालका कुरा पो रहेछन् भनेर भने, अरू अलिअलि खोजेर गर्दाखेरि 30-33 हजार शब्दको त्यो आकाशमुखी भन्ने पनि चाहिँ भयो होइन। अर्थात् मलाई मन परेका निबन्धहरू चाहिँ नेपाली भाषामा पनि ल्याउन त जसले अङ्ग्रेजीको त्यो चाहिँ चाम महसुस गर्न सक्नुहुन्न होइन हाम्रोमा। अर्थात् मलाई के पनि लाग्यो भने निबन्ध भनेको त यो पो हो त। र यसमा के लेखेको रहेछ भन्दाखेरि यसमा छानिएका निबन्धहरू चाहिँ 1950sमा लेखिएका मध्ये राम्रा राम्रा चाहिँ छानेको हौँ है, एउटा सम्पादकले चाहिँ त्यसरी गरिदिएको रहेछ नि त। त्यसको टेस्ट किन नछाप्ने भनेर पनि चाहिँ हो। यो किताब अर्को एउटा चाहिँ के भन्छ गजबको चाहिँ संयोग अब भनेर भनौँ। तपाईँलाई लेख्छु भनेको किताब तमोरको म लेख्न सक्दिनँ भनेर भन्ने लाग्यो बिचमा, किनभने 20-25 हजार शब्द लेखिसके पछाडि। त्यसपछि अर्को एउटा यो राणाकालको नेपालको बारेमा बताउने, जहाँ जहाँ लाइट पुगेको छैन त्यहाँ पुर्याउने भनेर चाहिँ गर्न थालेँ। त्यसको लागि म राष्ट्रिय अभिलेखालय गएँ, त्यहाँ अलिकति चाहिँ किताब के भन्छ मलाई चाहिने उसको चाहिँ लिस्ट बनाएर, सामग्रीहरूको लिस्ट बनाएर त्यसको लागि यसो विचार गरेँ 24-25 हजार 30 हजार जति चाहिँ पर्ने रहेछ, म त्यो ल्याउँछु र हेर्छु किताब बन्छ कि बन्दैन भनेर भन्ने किसिमले चाहिँ गएँ। त्यहाँ जाँदाखेरि यसो त्यो क्याटलग पल्टाएर हेर्छु त ढडाइबाट लेखेका चिठी यता च्यातिएको यता के भनेर, अरे बाफ्रे बाबा, हामीले सुनेको नेपालको यो सिमानालाई खुम्च्याउने होइन लडाइँका बारेमा लेखिएका चिठी त यहाँ पो रहेछन्, अलिअलि च्यातिएका रहेछन्, अलिअलि पानी लागेका रहेछन् भनेपछि मलाई एउटा दुईवटा आर्टिकल, एउटा आर्टिकल त हुन्छ नि त कतै शनिबासरी 2500 जति शब्दको। मलाई के लागेको थियो भने यो म लेखेर यो चाहिँ म 2500 शब्द चाहिँ लेख्छु, त्योभन्दा कम लेख्दिनँ। त्यसमा पहिलो पेजमा छापिदिनुपर्छ, पहिलो पेजमा छापिएन भनेदेखि त्यसको बाँकी भनेर चाहिँ अंश पनि गर्नुपर्छ, त्यति गर्छौ भनेदेखि म तिमीलाई दिन्छु, नत्र भने अर्कोलाई दिन्छु भनेर घुर्क्याउने हिम्मत चाहिँ मलाई आयो क्या, किनभने यहाँ मसँग यति विघ्न सामग्री हुन्छ भनेर भन्ने। तर पछि साथीहरूसँग मसँगै काम गरेको फ्याक्ट चेकरहरू चाहिँ सुजित मैनालीजीसँग कुरा, यस्तो राम्रो चाहिँ चिज चाहिँ एउटा आर्टिकलमा सक्छस् भनेर भन्नुभयो। कुमार नगरकोटीसँग चाहिँ कुराकानी गर्दाखेरि यस्तो राम्रो चिज छ त किताब लेखिराखेका मान्छे किताब किन हुँदैन भनेर भन्नुभयो। तपाईँसँग कुराकानी गर्दाखेरि यो त गजब हुन्छ, म छाप्नै छु भनेर भन्नुभयो। भनेपछि त यो चिज गर्नुपर्छ भनेर भन्ने लाग्यो। यसरी यी सबै कुरा मैले गर्छु भनेर चाहिँ गरिएका कुरा होइनन्। यसो काम गर्दै जाँदाखेरि म मेरा अगाडि जे आइलाग्यो त्यसलाई यो त गर्नु पर्यो भनेर चाहिँ गरिएका कुरा हुन्।
यो किताबभित्र धेरै ऐतिहासिक तथ्यहरू, लिपिहरू, प्रमाणहरू जुन आजसम्म नेपालमा इतिहास लेख्ने इतिहासकार अथवा इतिहासवेत्ता अथवा खोज अनुसन्धाताहरूले बाहिर प्रकाशन गर्न नसकेका, खोज अनुसन्धान गर्न नसकेका कुराहरू छन् भनेर अहिले पाठकहरूले नै भनिरहनु भएको छ। मैले हिजो अस्ति पनि त्यस्तो प्रतिक्रियाहरू सुनिरहेको थिएँ। त्यो सँगसँगै एउटा प्रतिष्ठित एउटा संस्थाले होइन, जसको नेपाली पुरस्कार र साहित्यको क्षेत्रमा एउटा आफ्नो इज्जत प्रतिष्ठा मान छ, मदन पुरस्कार गुठीले पुरस्कृत नै गरिसक्यो 80 सालको उत्कृष्ट पुस्तकको रूपमा। अब यो पुस्तक अब धेरैभन्दा धेरै पाठकको हातमा पुग्छ, भोलिका पुस्तासम्म यो पुस्तक सुरक्षित रहन्छ। खासमा यो पुस्तकभित्र छ चाहिँ के, पढ्नुपर्ने किन, र यस्ता पुस्तकले नेपाली भाषा साहित्यको इतिहासको खोज अनुसन्धानको संरक्षण सम्वर्धनमा कस्तो भूमिका निर्वाह गर्छ दाइ?
मैले यसमा अब म इतिहास पढेको मान्छे होइन, इतिहासमा के के किताब छन् भनेर भन्नेसम्म चाहिँ किताबको रूपमा चाहिँ मलाई एउटा टेन्टेटिभ आइडिया चाहिँ थियो। अब फुटकर रूपमा योसँग विषयसँग सम्बन्धित कुराहरू चाहिँ केही त छन्, जस्तो महेशराज पन्तजीले त्यो पूर्णिमा भन्ने पत्रिकामा धेरैवटा चिठीहरू चाहिँ गर्नुभएको छ र त्यसको तल उहाँले नोट पनि दिनुभएको छ, शब्दको अर्थ पनि दिनुभएको छ, यो ठाउँ भनेको चाहिँ यहाँ हो भनेर माथि जति चाहिँ त्यसको टेक्स्ट, यो सबै टेक्स्ट चाहिँ छापिदिनु भएको छ। त्यसलाई तल नोट चाहिँ अझ बढी छन्, किनभने उहाँले त्यति मेहनत बुझ्ने गरी भनेर भन्ने। तर यो चिठी पढेर यसका अर्थमा चाहिँ खुलाउनका लागि र हरेक लडाइँलाई गर्नका लागि चाहिँ त्यो पाठकलाई हम्मै हम्मै पर्ने कुरा हो, किनभने यसको क्लियर पिक्चर चाहिँ आउँदैन थियो। किनभने एकजनाले पो त्यो बेलाको लेखो त, अब यसको आउनलाई म फेरि अर्को पूर्णिमाको चाहिँ अङ्कमा चाहिँ पर्खिनु पर्यो होइन, जानु पर्यो, त्यसलाई हेर्नु पर्यो, यसमा भएका केही कुरा दोहोरिएका होलान्, त्यसलाई किन त्यो पाठकलाई चाहिँ दुःख दिने भनेर। अर्को नेपालको किताब लेखाइमा केही जस्तो अमरसिंह थापाको बारेमा किताब लेखिया छ, तर यो लडाइँ त अमरसिंह मात्रै त होइन नि त होइन। बलभद्र कुँवरको बारेमा बढाइ चढाइ नगरी पनि लेखिएको छ, बढाइ चढाइ गरेर झन् धेरै लेखिएको छ, कविता लेखिएको छ होइन, नाटक लेखिएको छ। हिजो अभि सुवेदीलाई दीपक सापकोटाजीले सोद्धाखेरि उहाँले के भन्नु, कविहरूले बढाइ चढाइ गरेर लेखे नि भन्दाखेरि उहाँले कति स्वाभाविक लिनुभयो, त्यो त उनीहरूको कामै हो त होइन। मैले जस्तो होइन, एउटा पत्रकारले जस्तो देखेको छ कविले पनि त्यस्तै देखेन भने के चाहिँ फरक भयो त होइन। एउटा त के भन्छ अलङ्कारै रहेछ नि यो बढाइ चढाइ गरेको कुरालाई चाहिँ हो गर्ने। जस्तो आँगन भो परदेश, आँगन त परदेश त होइन नि त होइन, लङ्का पलङ्का कति टाढा भनेर भन्ने होइन, यसलाई के छ कुनै त्यो बढाइ चढाइ गर्ने एउटा अलङ्कारै, अहिले मैले नाम बिर्सेँ होइन। अब यस्तो छ भनेदेखि मलाई लागेको यो एउटा इतिहासकै लागि मात्रै चाहिँ गर्ने र अहिलेसम्म बाहिर नआएका, आएका पनि समेटौँ र बाहिर नआएका, त्यसमाथि लडी जान्नेले भनेका आधारमा, त्यसमा कतै कसैले पछाडि थपेका कुराका आधारमा होइन। किनभने यी चिठीहरू चाहिँ जुन मैले पढेँ यसका लागि चाहिँ यस्तै चिठीहरूका आधारमा 90% चाहिँ मेरो जानकारी यस्ता चिठीका आधारमा हो। जस्तै यो एउटा चिठी तपाईँले हेर्नुभयो भनेदेखि यसमा मैले तल चाहिँ लेखेको रहेछु राष्ट्रिय अभिलेखालय, यसको मैले स्केल पनि दिएको छु, यो चाहिँ 1:1, यो जत्रो थियो ओरिजिनलमा लेखिएको यो त्यत्रै छ, अर्थात् यो 97 सेन्टिमिटर लामो छ होइन। यस्ता खालका चिठी, यस्ता अक्षरका चिठीमा चाहिँ लेखिएका कुरालाई माथिदेखि तलसम्म एकैचोटि स्वस्ति श्रीबाट सुरु भएर वाक्य टुङ्गिन्छ चाहिँ लास्टमा मुकाम श्रीनगर शुभममा गएर चाहिँ टुङ्गिने चिठीहरू चाहिँ पढेर। र अर्को यसमा मैले नेपालतिरका मात्रै होइन, अङ्ग्रेजले पनि लडेको तुलना, जस्तो नाला पानीको बारेमा नेपालीले यसरी लड्यौँ भनेर भनेको छ, अङ्ग्रेजले पनि यसरी लड्यौँ भनेर भनेको छ, त्यही दिनको लडाइँ। यसरी दुवैतिरका सकेसम्म बढी जानकारीहरू चाहिँ संलग्न राखेर लेखेको हुँ। र यसलाई अथेन्टिक होस् र मान्छेले कोही कुरा बढी थप जान्नु पर्यो भनेदेखि चाहिँ मैले यसरी तलतिर ल्याएर चाहिँ राखिदिएको छु होइन। र यसको अर्को एउटा कुरा चाहिँ के पनि हो भनेदेखि यी सबै चिठीहरू तिथिमा विक्रमको चन्द्रमानमा आधारित भएर चाहिँ लेखिएका छन्। यो महिनाको सुदी 1 होइन, शुक्ल चाहिँ भयो होइन, सुदी 4 भनेर भनेपछि शुक्ल चतुर्थ होइन, त्यो त तिथि चाहिँ का आधारमा लेखिएको छ, जसलाई अहिले हामी चाहिँ बुझ्न सक्दैनौँ, किनभने त्यो तिथि कहिले अगाडि पर्छ कहिले पछाडि पर्छ।
शुक्ल 4
अङ्ग्रेजहरूले लेखेको सबै ग्रेगोरियन क्यालेन्डरमा आधारित छ, त्यो पनि हामी चाहिँ यतातिर के भन्छ कन्भर्ट गर्नुपर्ने हुन्छ क्या हामी नेपालीको सामान्यलाई, त्यसलाई मैले क्यालेन्डरलाई चाहिँ कन्भर्ट गरेर गरेँ। र यो मलाई त त्यत्रो ठुलो काम गरेँ जस्तो चाहिँ लागेको थिएन, तर महेशराज पन्तजीले अनि त्रिरत्न मानन्धर प्रोफेसर डाक्टर, जसले इतिहासभन्दा परतिर केही हेर्नु भएन र निष्क्रिय जीवन कहिल्यै बस्नु भएन, उहाँहरू जस्ता मान्छेले के भन्नुभयो भने यो तिथि कसरी परिवर्तन गरेको हो त्यो चाहिँ यसो बताइदिए भएदेखि हुन्थ्यो भनेर भन्नुभयो। अर्को एकजना पिएचडी स्कलरले अहिले पछाडि पनि चाहिँ भन्नुभयो। त्यसपछि मैले ओ यो त केही त काम त भएको रहेछ भनेर त्यो मैले वेबसाइटमा चाहिँ आधारित भएर चाहिँ चेन्ज गरेको थिएँ। अहिले यसलाई मैले यहाँबाट यहाँ खिच्नुभयो भने तपाईँलाई त्यो वेबसाइटमा पुर्याइदिन्छ है, त्यो पहिलाको जस्तो ज्योतिष हेरेर सबै चाहिँ गर्नु पर्दैन भनेको थिएँ। यसरी मेहनत गरेर चाहिँ मैले लेखेको चिज हो। यसले हामीलाई हाम्रो विगत के थियो, जुन विगतले आजसम्म पनि हामीलाई निर्देशित गरिराखेको छ।
तपाईँले जुन यो पुस्तक मुकाम रणमैदानको विषयवस्तु जुन खोज अनुसन्धान गर्नुभयो, यो पछिल्लो पुस्तासम्मका निम्ति काम लाग्ने एउटा दस्तावेज त हुँदै हो। यस्ता प्रकृतिका यस्ता शैलीका पुस्तकहरू नभएका होइनन्। 1871देखि 72 वा नेपाल अङ्ग्रेज युद्धको बारेमा धेरै पुस्तकहरू लेखिए, विदेशीहरूले पनि धेरै पुस्तकहरू लेखेका छन्। ती विदेशीहरूले लेखेका अथवा अन्य खोज अनुसन्धाताले नेपाली भाषामै लेखेका पुस्तकभन्दा पृथकता यसको अलिकति पोइन्टमा भन्दाखेरि के छ दाइ?
ती सबै कम्प्लिट थिएनन्। अङ्ग्रेजले लेखेको चिट्ठीमा मात्रै आधारित थियो। नेपालीले त्यो लडाइँ कसरी, अङ्ग्रेज मात्रै त लड्या होइन नि, एउटा मात्रैले त युद्ध त पुरा हुँदैन नि त, दुईवटा हुनुपर्छ नि। त नेपालीले लेखेको कुरै छैन भने त त्यो त नेपाल अङ्ग्रेजी युद्धको आधा मात्रै दृश्य हो। नेपालीले लेखेकोमा पनि त्यत्रो विघ्न चाहिँ अङ्ग्रेजतिरको छैन, अलिकति किताबको भरमा चाहिँ गरेको छ, ओरिजिनल चिट्ठीको भरमा चाहिँ छैन। र नेपालीले लेखेकोमा पनि यो यति विघ्न सबै नेपालीले लेखेका जति उपलब्ध छन्, मैले पनि सबैका सबै छैन, मलाई लाग्छ 90% चाहिँ मैले खोजेँ, 10% चाहिँ मैले पनि खोज्न सकिनँ। त्यो 5% त धुलिएर गइसके, अब कसैले भेट्दैन। 5% त्यो नेपालको चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गतको चाहिँ त्यो पोकाहरूमा काहीँ कतै चाहिँ छिपेर बसेका छन् कि अथवा 10% चाहिँ मासिए भनेर भन्ने छ। त्योदेखि बाहेकका अरू चिट्ठीहरू त मैले सबै खोतलेँ नि त।
भनेपछि अब यस्तै प्रकारको अर्को किताब खोज अनुसन्धान गरौँ यही विषयमा भन्यो भने पर्याप्त सामग्री नहुन सक्छन्।
त्यो 5% कसैले भेट्यो भने, तर त्यो गाह्रो चाहिँ कति छ भने त्यो कुन पोकामा छ भनेर भन्ने होइन कि त्यो सबै पोका खोज्नुपर्छ। जुन एकजना मान्छेले 20 वर्षको उमेरबाट थाल्यो भने ऊ 50-60 वर्षको चाहिँ भइसक्छ। त्यति चाहिँ कष्टसाध्य काम हो कि त क्याटलगिङ हुनु पर्यो एकदम प्रोपरली अन्तको जस्तो आर्काइभको।
फेरि पनि बधाई दिएँ हजुरलाई मुकाम रणमैदानका लागि, मदन पुरस्कारका लागि।
हस्, एकदमै धेरै धेरै धन्यवाद।
अलिकति अब तपाईँको पठनको एउटा पढाइको बानीको बारेमा आउँछु। तैँले कसरी कस्तो समयमा पढ्नुहुन्छ, कस्तो समयमा लेख्नुहुन्छ, कसरी लेख्नुहुन्छ, के लेख्नुहुन्छ, लेखन के हो, पठन के हो एउटा व्यक्तिका निम्ति?
मेरो यसमा कुनै अनुशासन छैन। कहिले कुनै बेला पढ्दै जाँदाखेरि राति 12:30 बजीसम्म पनि चाहिँ पढौँला, कहिले कुनै बेला पढ्दै जाँदा 8:30मा चाहिँ अल्छी लाग्यो भनेदेखि छोडिदिन्छु है, अब सुत्छु भनेर चाहिँ सुत्न सक्छु म। यो किताब लेखेका बेलामा 2 वर्ष, पुरा क्यालेन्डर इयर चाहिँ 2 वर्ष मैले 2-3 किताब मात्रै पढेँ होला, किनभने म पुरा चाहिँ यतै फोकस थिएँ। यो लेखिसकेपछि बरु चाहिँ अलिकति ल मेरो यो जुन के भन्छ रहेको छ यो चाहिँ पढ्छु भनेर गरेँ। त्यस कारण त्यो केही कुनै खालको चाहिँ नियम छैन। लेखाइमा पनि मेरो नियम छ। एउटा चाहिँ मैले के गरेको थिएँ भने त्यो उपल्लो थलो लेख्दाखेरि चाहिँ र पछि मान्ठा डराएको जुग लेख्दाखेरि मैले के गरेँ भनेदेखि 500 शब्द नयाँ चाहिँ आज दिनभरिमा जे भए पनि लेख्नुपर्छ। कहिलेकाहीँ त्यो किताबसँग असम्बन्धित भयो भने मेरो नाम मोहन मैनाली हो भनेर पनि मैले 500 शब्द चाहिँ पुर्याउनुपर्छ नयाँ दिनको। अब कहिलेकाहीँ अब दसैँ जस्तो केही जस्तो कुरा चाहिँ बेग्लै हो, बिरामी परेको बेलामा, त्योदेखि बाहेक अरू त मैले लेख्नै पर्छ। त्यसलाई म भोलिपल्ट हेरेर त्यो सबै 500 शब्दलाई सेलेक्ट गरेर डिलिट भनेर भन्ने पनि चाहिँ हानिदिन सक्छु, तर त्यति चाहिँ लेख्नुपर्छ भनेर चाहिँ गरेँ। त्यो एउटा भयो। यो किताब लेख्ने बेलामा चाहिँ मैले पढ्ने र लेख्ने कामका लागि 15-16 घन्टा पनि चाहिँ खर्च गरेँ, किनभने त्यो चाहिँ मैले गर्नै पर्छ, पढ्नै पर्छ भनेर चाहिँ भने। र यसमा म यति लगनशीलताका साथ चाहिँ लागेँ कि होइन, त्यसमा म गर्न सक्दो रहेछु भनेर भन्ने कुरा चाहिँ यो अघि मैले भनेको त्यो मदनाथ प्रसिद्धको किताब चाहिँ मैले 38 सालमा सारेको रहेछु। यसको 40 वर्ष पछाडि म यस्ता खालका चिट्ठीहरू, किनभने धेरै चिट्ठीहरू मलाई यसरी कपी गरेर ल्याउन दिएको थिएन, यिनै पोका मध्येमा छन्, पल्टा र सार्चस भनेदेखि सार भनेर चाहिँ भन्ने थियो, फोटो खिच्न नपाइने थियो। मैले त्यो 40 वर्ष अगाडि जुन स्किल थियो नि किताब सार्ने, त्यो स्किल मलाई 78 सालमा काम लाग्यो। त्यो मैले दिनमा चाहिँ यति बिघ्न चाहिँ सारेर लिएर आउँथेँ कि त्यसपछि बेलुका ल्याएर मैले पहिले चाहिँ कम्प्युटरमा गर्थेँ, किनभने आज मैले कुनै कुरा सार्न चाहिँ यता गडबड गरेको रहेछु भने भोलि गएर चाहिँ म चेक गर्न सक्छु नि त, फेरि त्यही पोका हुन्छ नि त मेरो अगाडि। मैले त्यसरी गरेँ। त्यो अनुशासन चाहिँ मैले अरू बेला म 7 बजीसम्म चाहिँ मजासँगले सुत्ने हो, तर यो बेलामा म 6 बजे चाहिँ उठेर म कम्प्युटर खोलिसकेका हुन्थेँ।
यात्रामा कतिको पढ्नुहुन्छ दाइ?
यात्रा मेरो पढाइका लागि होइन। त्यो किताब भनेको त म यात्रामा निस्किन्न, अरू मान्छे भेट्दिनँ, अरू ठाउँ देख्दिनँ, त्यस्तो बेलालाई चाहिँ पढ्ने हो त। म खाँदबारी पुगेको छु भने म त्यहाँका मान्छे के गर्दै रहेछन् भनेर चाहिँ जुन मैले पाउँदिनँ नि त। यो किताब त मैले चाहेको बेलामा, यो किताबको एउटा सजिलो यसको गुण चाहिँ के भने मैले चाहेको बेलामा मैले चाहेको ठाउँमा बसेर पढ्न, यहाँ भएको ज्ञान मैले लिन सक्छु। तर सङ्खुवासभाको मान्छेको ज्ञान लिनलाई त मैले त्यही ठाउँमा जानुपर्छ नि, त्यहाँ मान्छेले कसरी काम गर्छन् भनेर हेर्नलाई। त्यसकारण म यात्रामा पढेर त्यो बहुमूल्य समय चाहिँ वेस्ट गर्दिनँ।
दाइलाई प्रभाव पारेका विदेशी नेपाली लेखकहरूको नाम लिस्ट कस्तो छ?
एउटा मलाई प्रभाव पारेको तुलसी कुँवर, त्यो किताब मैले अघि भने नि, त्यही मैले पहाडको चाहिँ प्रणामी मिडल स्कुलको चाहिँ उसमा पढेँ नि, रने भन्ने उपन्यास। एक ठाउँमा भन्दाखेरि मैले त्यो अर्कैको सोमदोष विष्टको भनेर चाहिँ भनेको छु। उहाँ सैनिक इतिहास लेख्ने चाहिँ मान्छे हो। मेरो साथीहरूले चाहिँ सच्याइदिनु कहाँ त्यसको हुन्छ तुलसी कुँवरको भनेर भन्ने। मैले त्यो पहिलो उपन्यास पढेको हो रने भनेर भन्ने। मलाई त्यो उपन्यास यति मिठो यति राम्रो चाहिँ लागेको हो कि पछि मलाई अहिले एक मनले के लाग्यो भने यो उपन्यास फेरि पढौँ न त भन्ने लाग्यो क्या। तर त्यो मैले त त्यति बेला पढेको उपन्यास हो, एसएलसी दिएर 16-17 वर्षको उमेरमा पढेको। अहिले आउँदाखेरि मलाई त्यसको कुनै विधान मन नपर्ला होइन, उसले सिर्जना गरेको संसार मन नपर्ला, भाषा मन नपर्ला। त्यसो गर्दा त ममा जुन लेखक र त्यो उपन्यासको जुन एकदमै गुलियो प्रभाव, मिठो एउटा सम्झना बसेको छ, त्यो भङ्ग होला कि भन्ने डरले मैले पढिनँ। अहिले पढ्दा झन् राम्रो पनि हुनसक्ला, तर त्यो रिस्क चाहिँ मैले लिइनँ, त्यो जोखिम लिइनँ, किनभने आए झोर पो रहेछ भनेर भन्ने नपरोस् भन्ने त्यो मेरो प्रभावमा चाहिँ सधैँभरि बसि नै रहन्छ। मलाई अर्को तीर्थबहादुर श्रेष्ठ, जसले कन्टेन्टको हिसाबले यति रिच चाहिँ कुराहरू दिनुहुन्छ कि उहाँको कुरा जुनसुकै उहाँले लेखेको झुर किसिमले लेख्दाखेरि पनि मैले पढ्नुपर्छ होइन। एकदमै नराम्रो कि के घारी सारीको बिचमा पनि उहाँले चाहिँ खोजेर के भन्छ घारीको बिचमा राखिदिनु भयो भने पनि त्यो मोती नै हुन्छ, तर उहाँले त्यसलाई बगैँचामा ल्याएर राखिदिनुहुन्छ। लेख्ने तरिका पनि राम्रो छ, उहाँको सामग्री पनि राम्रो छ होइन। मैले डोरबहादुर विष्टको the people of Nepal होस् कि के भन्छ सबै जातको फुलबारी होस् भनेर भन्ने यो उहाँको चाहिँ त्यो पनि मलाई राम्रो लागेको। अब समकालीनमा चाहिँ नयनराज पाण्डेहरू होइन, बुद्धिसागरहरू भए। भाषाका दृष्टिकोणले र त्यो एउटा सिर्जनाका दृष्टिकोणले पनि मलाई नगरकोटीजी, मलाई उहाँको जुनसुकैमा पनि जेसुकै किसिमले चाहिँ लेख्नुहोस्, जेसुकै विषय लेख्नुहोस्, त्यो म उहाँको पढ्छु, किनभने उहाँकोमा चाहिँ राम्रो वाक्य गठन हुन्छ, त्यो हेरेर म रन्थनिन पाउँछु। बाफ रे बाफ, यो मान्छेले चाहिँ उहाँको अनुहार सम्झिएर म यो कसरी लेखेको होला भनेर भन्ने चाहिँ गर्न पाउँछु। मलाई यस्तो कुनै पनि चिजमा हामीले अलिकति अश्लील कुराहरू भनेर भन्छौँ नि, अङ्ग्रेजीमा पनि एफ वर्ड भनेर, ती नपरुन्, साहित्य भनेको विशुद्ध हुन्छ भनेर भन्ने लाग्छ। कुमार नगरकोटीजीकोमा ती आउँछन्, तर ती आउँदा आउँदै पनि मलाई उहाँको अरू के भन्छ त्यो लेखाइको क्रमले चाहिँ हुन्छ। रणहार भन्ने उपन्यास
योगेश राजको,
उहाँको एकाडेमिक लेखाइ मलाई छिचोल्नलाई एकदमै गाह्रो लाग्छ। त्यस्तै त होला नि मैले भनेर मैले निकै ज्याल चाहिँ पढिनँ, तर जब पढेँ बाफ रे बाफ, यो मान्छे त अर्कै योगेश हो, लेखाइ पनि कलमै अर्को हो। किनभने यतिको के भन्छ लेखाइमा हुन्छ नि दम, किनभने हामीले उपन्यास पढ्ने कुरा त लेखाइ त्यो सिर्जना कलाका लागि हो नि होइन, त्यो पनि गजबसँग चाहिँ लाग्छ मलाई। माधव घिमिरे उहाँको लेखाइ लेख्ने तरिकाहरू यो गर्दाखेरि उहाँले कविता लेख्नुहोस् अथवा चाहिँ गद्य निबन्ध लेख्नुहोस्, त्यो चाहिँ उम्दा लाग्छ। अब अरू अरू पनि चाहिँ छन्, तर अहिले यसरी झट्ट भन्दाखेरि चाहिँ
केही किताबहरू दाइ, जस्तो अहिलेको पुस्ताले अथवा पछिल्लो पुस्ताले जुन किताब पढ्नै पर्छ?
मलाई अब हर्क गुरुङको सबै किताबहरू तपाईँले पढिदिनुहोस्, किनभने यो हाम्रो जोग्राफी बुझ्नका लागि। तीर्थबहादुर श्रेष्ठको किताबहरू पनि चाहिँ आँखा चिम्लेर गरिदिनुहोस्। माधव घिमिरेको गद्य पद्य यतातिर छ भनेदेखि तपाईँलाई छन्द मन पर्दैन भने पनि त्यहाँका शब्द त्यसलाई कसरी उहाँले चाहिँ गर्नुहुन्छ भनेर भन्नेतिर चाहिँ गरिदिनु भएदेखि हुन्छ। लक्ष्मी निबन्ध सङ्ग्रह बेला बेलामा राखेर के भन्छ पढिराख्दाखेरि पनि हुन्छ। त्यो आज दुई प्यारा पढेर छोडिदिएर 10 वर्ष पछाडि अर्को प्यारा पढे पनि हुन्छ होइन। उहाँले एउटा त्यति बेला लेख्नुभएको रहेछ, म वातावरण पत्रकार मान्छे, सास फेर्दा पनि सुस्तरी फेर बा अर्काको हकको चाहिँ हावा मैले फेरेँ कि भनेर चाहिँ भन्ने ठान। वातावरणको लागि यो सन्देश जति बेला वातावरणको कुरै थिएन त्यो उहाँले कति मजासँगले लेख्नु भएको। यो भनेको वातावरण संरक्षणको पुरा के भन्छ मर्म त्यति नै हो भनेको। सास फेर्दा पनि बिस्तार फेर अर्काको हकको हावा भने त प्राकृतिक सबैको सार्वजनिक सम्पत्ति हो नि, त्यो खोसिएला आफूले लिएला भनेर भन्ने त्यति नै हो होइन। यस्ता खालका कुराहरू चाहिँ पढिदिनु भयो भनेदेखि मलाई उहाँको हाम्रो बालकृष्ण समको मेरो कविताको आराधन भनेर भन्ने पनि त्यो उहाँको बेलाको टाइम पनि गर्छ। उहाँले भनेको एउटा कुराले मलाई जहिले पनि के लाग्छ भन्दाखेरि उहाँले किताब छाप्न चाहिँ पठाउनु भयो अरे श्रीमतीको गहना बेचेर होइन। त्यो उहाँले लगी चाहिँ दिनुभयो तर पैसा चाहिँ लगिदिनु भएन, जसले लगिदिनु भयो। पछि बालकृष्ण समलाई खबर आयो अरे तेरो किताब त त्यहाँ चाहिँ अब कबाडीलाई बेच्न ठिक्क पारेको छ किनभने पैसा तिरेर लिन आएन भनेर भन्ने। त्यसपछि उहाँले फेरि पैसा जुटाएर चाहिँ के भन्छ बनारसमा चाहिँ छाप्न पठाउनु भयो। आजको लेखकलाई त्यस्तो त छैन, मैले के भन्छ कमाइनँ भनेर भन्नु पर्दैन नि त, मेरो आफ्नो त गएको छैन नि त। र त्यो के भन्छ धेरै अगाडिको कुरा होइन, बालकृष्ण समले भोगेको कुरा हो। बालकृष्ण समको पालामा त्यस्तो थियो भने मेरो पालामा एकदम म चाहिँ के भन्छ यो किताब गरेर कार चढेर घर बनाएर हिँड्छु भनेर भन्न हुन्छ? हुँदैन। नेपाली समाज त्यही हो। यहाँबाट के आश गर्ने भनेर भन्ने कुरा त त्यो उहाँको कुराबाट पनि त हामीलाई के भन्छ सान्त्वना हुन्छ नि त। त्यसैले यस्ता खालका र अरू अरू धेरै किताब चाहिँ पढिदिनु भयो भने एउटा मलाई लाग्यो, म खालि यति मात्रै भन्छु, एउटा तपाईँलाई कन्टेन्ट बुझाउने, देश बुझाउने चाहिँ किताब पढिदिनुहोस्। जस्तो इतिहासको कुरा चाहिँ पढिदिनुहोस्, नयराज पन्तको हो, त्यसपछि के भन्छ हाम्रो चाहिँ दिनेश राज पन्त, त्यसपछि महेश राज पन्तजी होइन, वैद्य सर हुनुहुन्छ होइन, इतिहासमै जिन्दगी बिताउनु भएको, त्यसपछि हाम्रो त्रिरत्न मानन्धर सरहरूको होइन इतिहासको चाहिँ गरिदिनुहोस्। अरूको भूगोलको बारेमा पनि चाहिँ त्यस्तै गरेर हामीले थाहा नपाई नहुने कुराहरू चाहिँ अलिकति बुझिदिनुहोस्। र कलाका लागि चाहिँ कविता र फिक्सन पनि चाहिँ गरिदिनुहोस्। यो कला बिनाको कन्टेन्ट मात्रै बुझ्यो भनेदेखि त्यो चाहिँ अविद्या हुन्छ। त्यसमा यो विद्या पनि मिसाएपछि यो पनि विद्या हुन्छ, त्यो पनि विद्या हुन्छ, दुइटै कम्प्लिट चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
हस् दाइ, अब लामो कुराकानी गऱ्यौँ।
हस्, एकदमै धेरै धेरै धन्यवाद।
कुराकानी गर्न मन थियो खासमा चाहिँ मलाई, अब एउटा संयोग पनि जुर्यो, यो संयोगमा कुराकानी पनि गऱ्यौँ। अर्को किताब तमोरको कथा इतिहास पाठकले पक्कै पनि पढ्न पाउनुहुन्छ, त्यसको अब त्यसको प्रतीक्षा छ। अब यो किताब त डेफिनेटली मुकाम रणमैदान धेरै पाठकहरूले पढ्नुहुनेछ। यो समयका निम्ति, तपाईँको यो कुराका निम्ति आभार व्यक्त गर्छु दाइ।
हस्, एकदमै धेरै धेरै धन्यवाद भूपेनजी, मलाई यो अवसर दिनुभयो र अर्को किताब लेख्ने दबाब पनि एकदमै भद्र पाराले चाहिँ दिनुभयो।
मैले भन्दा नि यसले दिन्छ दबाब त।
हस्, धन्यवाद।
पढ्छ किताब नेपाली।